अलिकति अब जवानीमा आइयो होइन, 20-21 वर्षमा अब अट्र्याक्सन हुन्छ नि त, लभ गर्ने मोड हुन्छ, मन पराएको केटी साथीले उडाइदिने होइन, अनि आफूले मन परेले आफूलाई भाव नदिने, अनि आफूलाई मन पर्ने फेरि आफू मन पराउने, आफूलाई मन नपर्ने, त्यो सिचुएसन हुँदा चाहिँ हे भन्ने कै हो मेरै भै बसम, अब तिम्रो बाल छैन माकसम, यो टाइपले गायो नि त।
हो। हो। पक्कै। भावना दिदी।
सँगसँगै बराई बिताउन समय के के हुन्थ्यो बराई तिमी र म भए, जवानीको बराई बिचल्ली भयो, मन उडेर बराई कहाँ गयो कहाँ गयो। हस्, thank you. साथीहरूलाई के छ भने मबाट फाइदा पाउन्जेल दिने चाहिँ सब थोक हो, मबाट फाइदा हुन छोड्यो सँगै बसेर चिया खान्छु, 1200-1500 बिल तिर्छु, अलिक पर गएपछि ए त्यो खतम।
कुनै दिन सकियो भने चिनिएन।
ल हेर्नु, जति हाम्रो क्रिस्चियनमा लाग्नुभएको, पिता परमेश्वरमा लाग्ने भएको मान्छेहरूको नि हेरेँ कि मैले, उहाँहरू त्यति संस्कारी हुनुहुन्छ कि उहाँहरूले एकअर्कालाई रेस्पेक्ट गर्ने नै होइन, हत्या हिंसा गर्न हुन्न भनेपछि नगर्ने, ठुलो स्वरले बोल्नु भनेपछि नबोल्ने के, त्यति संस्कारी हुनुहुन्छ भनेपछि हामी स्वयं हिन्दू होइन, हाम्रो आफ्नो धर्ममा रहेर हामी त्यति संस्कारी छैनौँ भनेपछि यस्तै प्रवृत्ति बढ्दै गयो भने कुनै दिन हामी हिन्दू राष्ट्रबाट हराउन सक्छौँ।
नगर्ने, नबोल्ने हो। छैन। लामो समयदेखि लोकगीत क्षेत्रमा एक छत्त राज गर्नुभएको दिनेश श्रेष्ठजी हुनुहुन्छ हाम्रो स्टुडियोमा। उहाँले बच्चा बुच्चीले सुन्न मिल्ने साथसाथै बुढा बुवा आमाले सुन्न मिल्ने गरेर गाउँ बेसीमा सधैँ सुन्न मिल्ने गीतहरू उहाँको छ। उहाँको मेहनत पनि एक दशक नागिसकेको छ। उहाँले गर्नुभएको कामप्रति निकै सम्मान साथसाथै हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ दिनेशजी हजुरलाई।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदम
लोकदोरी क्षेत्रमा त हजुरले तहल्का मचाइरहनु भएको छ, के छ त्यस्तो राज?
होइन, अब त्यति बेला चाहिँ एकदमै हाम्रो यो काठ क्षेत्रमा चाहिँ मेरो क्रिएसनहरू पनि चल्ने, आवाजहरू पनि एकदमै चल्ने थियो। अनि यही क्वेसन चाहिँ कति साथीहरूले पर्सनली रूपमा नि सोधिरहनुहुन्थ्यो कि एउटा सिम्पल प्रोजेक्ट बनाएर होइन, नर्मल गीत सङ्गीत बनाउने, मतलब त्यति धेरै ठुलो प्रोजेक्ट पनि होइन कि सानो सानो प्रोजेक्ट बनाएर एकदम छिटो एकदम एकपछि अर्को लगातार चलाइरहने के छ भनेर भन्नुहुन्थ्यो। त्यो चाहिँ यस्तो हुन्छ, अडियन्सको माया हो होइन, अनि हाम्रो अब गीत सङ्गीतप्रतिको जुन योगदान भयो, अनि अब कुन अवस्थामा चाहिँ कस्तो खालको गीत सङ्गीतले चाहिँ अडियन्सको मन छुन सकिन्छ भन्ने खालको त्यो अध्ययन एउटा चाहिँ त्यही नै हो भन्छु।
निकै गहिरिएर लोकदोरी क्षेत्रलाई सोचेर विचार गरेर हजुरहरूले गीत निकाल्नुहुन्छ होइन त?
हजुर, अब कस्तो खालको गीत, अब एउटा भजन टाइपको होइन, अनि अलिकति केटाकेटीलाई सुट गर्ने अलिकति रफटफ खाले शब्दहरू, त्यस्तो हेर्दाखेरि अब अहिले सामाजिक सञ्जालमा चाहिँ टिनेज भाइ बहिनीहरू पनि बढी एक्टिभ हुनुहुन्छ नि त, अनि उहाँहरूलाई टार्गेट गर्ने हो कि मैले।
पहिला चाहिँ कस्तो सुनिन्थ्यो भने लोकदोरी भन्नाले अलिकति घरतिर बुवा आमाहरूले सुन्ने होइन, जस्तो गाउँतिर धेरै सुनिन्छ भन्ने सुनिन्थ्यो।
हजुर,
अहिले चाहिँ लोकदोरीलाई नै थोरै मोडिफाई गरेर होइन एकदमै बबाल तरिकाले लोकदोरी पनि एकदमै धेरै चर्चामा छ नेपालमा कि अहिलेको जेनेरेसनलाई पनि ठ्याक्कै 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 मनपर्ने गरी लोकदोरी आइरहेछ। पहिला हजुरले स्टार्टिङ गर्दा र अहिलेको फेसमा कतिको फरक छ दिनेशजी?
होइन, अब लोकदोहोरी भन्ने बित्तिकै यो एकदम हाम्रो मौलिकता हो होइन, अनि अब मौलिकता चाहिँ दिनदिनै यो मोडर्न हुँदै गइरहेछ कि, जस्तै दौरा सुरुवालबाट एकैचोटि अब सर्ट प्यान्टमा आएछौँ हामी, अब हाम्रो अब छोराछोरीहरू अझै अझै मोडर्न भइरहेछन्।
हजुर। हजुर हजुर।
त्यसै गरी अब लय एउटै हो तर शब्दहरूलाई चाहिँ अलिकति फरक के, पहिला अब घाँस दाउरा होइन, अब मेलापात यस्तो गीतहरू गाइन्थ्यो भने अहिले अब काठमाडौँ ठाउँ मेला अस्सना यस्तो टाइपको गीतहरू भएको भएर।
समयअनुसार जेनेरेसन अनुसार त्यो चेन्ज हुनु परेको होइन।
हजुर, एकदम।
हजुरको यो पहिलो हजुरको घर नुवाकोट होइन, नुवाकोटबाट साङ्गीतिक क्षेत्रमा छिर्दाखेरिको अवस्था कस्तो थियो दिनेशजी?
हजुर, यस्तो हो, अब खास त्यो इन्टेन्सन चाहिँ होइन म गायकै बन्छु भनेर, नत्र मैले सानोबाटै म्युजिक क्लासहरू लिन्थेँ होइन।
हजुर।
68 सालतिर म साउदी अरब थिएँ, त्यहाँ म क्रेन अपरेटर हो कि।
हजुर। ए ए
अब त्यति बेला चाहिँ अब यो टिकटकहरू पनि थिएन, अब एउटा भर्खरै फेसबुक आएको थियो जसमा मेसेन्जर ग्रुपमा गीत गाइन्थ्यो।
हजुर।
अनि त्यो ग्रुपमा दोहोरी खेल्ने यस्तो 60-70 जनाको टिम हुँदो रहेछ। अनि त्यति बेला विदेश गइसकेपछि चाहिँ अब आफ्नो गाउँघर मौलिकता एकदम प्यारो लाग्ने। यता हुँदा त अब खालि अब म यातायातमा थिएँ कि पहिला, अनि खालि हिन्दी गीतहरू सुन्ने हो, त्यो लोकदोहोरी सुन्दै सुन्दैन थिएँ कहिले पनि। त्यहाँ गएपछि त त्यो 1 वर्ष 2 वर्षसम्म पनि त्यही गीतहरू अनलाइनमा गाएको गाई गाएको गाई गरेपछि चाहिँ अनि एकदम इच्छा जाग्यो कि कति पैसा, अब त्यति बेला त पैसा पनि भयो होइन, आर्थिकमा अब बलियो भयो, पैसा थियो मसँग।
हजुर हजुर हजुर।
गीत सङ्गीतमा मैले गाइरहेपछि त्यो ग्रुपमा सबैले एकदम राम्रो कमेन्ट आउने, त्यो भएको कारणले अब कति चाहिँ खर्च हुँदो रहेछ एकचोटि निकाली हेर्छु भनेर मैले फर्स्ट गीत नै आफ्नै जिल्लाको स्ट्याटस राखेर नमस्ते नुवाकोट निकालेको थिएँ।
ए हो, फर्स्ट गीत हजुरको नमस्ते नुवाकोट कतिको चल्यो त्यो गीत?
हजुर हजुर। अब रेडियो नेपालदेखिबाट अब जति पनि यो सञ्चारकर्मी साथीहरू हुनुहुन्छ होइन, उहाँहरूको एकदमै मन छोएको गीत हो।
सफलता पाउनुभयो?
अब त्यसमा त्यस्तो उताउलोपन केही छैन, एकदम मौलिकता, एकदम निखारिएको परदेशी आवाज के। अब हर आमाहरूले आफ्नो बच्चाहरू परदेशमा छ यहाँ सुन्नुहुन्छ भने रुने खालको गीत हो, त्यस्तो खालको गीत हो।
ए सुरुवात भयो त्यसरी।
अनि त्यो गीत जब मैले यहाँ अपलोड गरेर गाउँ जाँदा प्रत्येक बसमा, प्रत्येक घरमा, प्रत्येक पसलमा होइन, हाम्रो छरेतिर अब थान्चेङतिर बटारतिर यता घुम्दाखेरि ककनी रानी बस सबैतिर त्यो गीत बज्थ्यो कि, तर कसैले मलाई चिन्नुहुन्न थियो कि मैले गरेँ भनेर।
हजुर। ए भनेपछि साउदीले विदेशले तपाईँलाई नेपालको माया अनि नेपालको शब्द फुरेर नेपालमा चिनायो, तर मै हो भनेर चाहिँ चिनाएन होइन त?
हजुर हजुर
दिनेश श्रेष्ठले गाएको गीत भन्ने चाहिँ सबैले थाहा थियो, को हो चाहिँ दिनेश श्रेष्ठ चाहिँ को हो भन्ने चाहिँ अलिकति चिन्न गाह्रो भयो।
हजुर।
त्यो गीतको याद छ भने धेरै वर्ष पुरानो होला, त्यो याद छ भने एक टुक्का गाइदिनुहोस् न।
त्यसको अब याद त छ, हाम्रो फिमेल सिङ्गर हुनुहुन्छ इन्दिरा गिरिमिस, पहिलो सहकर्मी भनौँ मेरो होइन, उहाँ म मिलेर अनि सानो छोरी हुनुहुन्थ्यो, अहिले त छोरी नै ब्याचलर भइसक्यो, कति कबिना रोक्का मेरो किर्तिपुर बस्नुहुन्छ।
हजुर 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 हजुर
त्यो गीत चाहिँ अब श्रीमान विदेशमा, यता चाहिँ आमा छोरी, अनि अब आर्थिक अभाव टाइपको विषय थियो कि त्यो।
हजुर हजुर।
अनि कतिपय चाहिँ अब नेपाली दाजुभाइ चाहिँ त्यहाँ दुःख पाएको मैले देखेँ। कति चाहिँ अब एयरपोर्टको गेटबाट जब हाँस्दै जानुभयो नि, गएको गाई गर्नुभएको पनि छ क्या, नफर्केको पनि छ त्यस्तो कथाहरूलाई। कति तिमीलाई दुःख पिर होला, यताबाट भन्ने हो कि,
ए ओके।
कति तिमीलाई दुःख पिर होला, गाउँघरको सम्झना होला, जुन दिन छुट्यौँ एयरपोर्टको गेटबाट, जुन दिन छुट्यौँ एयरपोर्टको गेटबाट, देख्नै पाइनौ त्यही अन्तिम भेटबाट, देख्नै पाइन त्यही अन्तिम भेटबाट। हस्, thank
ओहो, कति राम्रो शब्द है।
you. यो हाम्रो काँट क्षेत्रमा चाहिँ यस्तो गीतहरू एकदमै चल्छ गाउँमा बढी, यो प्याटर्न भनौँ भाका।
भनेपछि हजुर, भनेपछि त्यतिखेर त यो विदेशिनी माहौल पनि, विदेशिँदाखेरि पनि जस्तो कि चिठी पत्र फोन त्यति धेरै पनि थिएन सुविधा होइन, जस्तो अहिले त भिडियो कल भयो, हर कोहीसँग एक एक घन्टामा पनि कुरा गर्न पाइयो, त्यतिखेर त्यो सुविधा थिएन।
हजुर
दिनेशजी, तपाईँले साउदीमा कस्तो कस्तो दिनहरू बिताउनु भयो?
होइन, अब 68 69मा त सबैको हातमा भइसकेको नै थियो हुनु चाहिँ, भए पनि अब होइन त्यस्तो अब गाउँतिर चाहिँ नहुने के, हामी त कमाउनु सक्ने भए हामी बोकेर हिँड्ने, अब हाम्रो बुवा मम्मीहरूसँग त नहुने नि त।
हजुर हजुर, त्यति धेरै थिएन। हजुर हजुर। हो।
अनि दिदीबहिनीहरू पनि प्रायः अब गाउँमै बसेर गाउँले जीवन बिताइरहेकाहरूसँग नहुने, त्यो धेरै इन्कम नहुने। अनि साउदीमा यस्तो भयो, अब एकदमै गर्मी ठाउँ हो, त्यहाँमाथि अब हामीले कहिले पनि अब त्यस्तो धेरै दुःख नगरेको, एउटा नेपालीलाई यति मुस्किल छ कि त्यो साउदी अरबको नामै एउटा सुधार केन्द्र भनिन्छ कि, त्यहाँ अब खानेदेखिबाट लिएर हिँड्नेदेखिबाट लिएर मान्छेको अनुहार हेर्न नपाइने होइन, धेरै कष्टकर जीवन बिताइरहनु भएको छ अहिले पनि कति नेपाली दाजुभाइ हुनुहुन्छ होला।
हजुर।
अनि त्यति बेला त त्यस्तै हो, अब दिन गयो अब हप्ता कहिले जाने, हप्ता गयो महिना कहिले जाने होइन। अब खानेकुराहरू लग्यो भने अहिले पनि अब बिना एसीको क्रेनहरू पनि कति छ, फोर्कलिफ्टहरू चलाउने साथीहरू हुनुहुन्छ। अब यताबाट बिहान लगेको खाना त्यहाँ खाने बेलासम्म गनाइसक्ने, त्यस्तो धेरै त्यो मेरो मात्रै होइन कि त्यो आम नेपालीको हजुर त्यही हो बाध्यता, त्यहाँको एकदम कठिनै छ।
ओहो। नेपाली
मलाई त त्यो 2 वर्ष बिताउँदा झन्डै 10 वर्षभन्दा बढी नै त्यहाँ बसेर नेपाल फर्किएँ जस्तो महसुस भएको थियो।
भनेपछि अहिले त्यस्तो के अवस्था आयो भने विदेश चाहिँ जाउँ जस्तो लाग्छ लाग्दैन हजुरलाई?
होइन, विदेश त अब म गइरहेको पनि छु होइन।
हजुर।
अब साउदीमा पनि कति राम्रो कम्पनीहरू पनि छन् अहिले, अरू अरू ठाउँमा पनि छ। अब मलाई चाहिँ कस्तो हो नि, कलाकारिता क्षेत्रमा प्रवेश गरेपछि अलिक सहज बनेको छ। कुनै देश जानलाई होइन, आयोजक भइदियो भने स्पोन्सर आइ नै हाल्छ, जान्छु। अब त्यो कामै गर्ने हेतुले म जान्छु भन्ने मेरो सोचाइ छैन। र 2 वर्ष अगाडि पनि म यता सेन्ट्रल अफ्रिका थिएँ, काम गरेर आएको हो। त्यसपछि अस्ति दुबई थिएँ। अब भन्न सकिनँ, अब अहिले यहाँ छु, अब भोलि अब कस्तो मोड आउँछ होइन, जानै पर्यो। व्यवसायहरूबाट सपोर्ट भएन, प्रत्येक दिन अब लस भयो भने त फेरि हामी नेपालीको अरू अप्सनै छैन।
अप्सन भनेकै के विदेश छ है।
हजुर
यहाँनिर जस्तो अहिले मेहनत गरिरहनु भएको छ साङ्गीतिक क्षेत्रमा पनि हजुरले एक दशक काटिसक्नु भएको छ होइन, कतिको गाह्रो छ दिनेश चाहिँ पहिलाको टाइम र अहिले यो क्षेत्रमा टिक्नलाई एकदमै गाह्रो छ भन्ने सुनिन्छ होइन, कतिको गाह्रो छ?
हजुर।
अहिले चाहिँ राम्रा व्यक्तिहरू ओझेलमा परेको हो कि भन्ने पनि सुनिन्छ, के हो त्यस्तो?
अब यही हो, अब आफन्तवाद भयो भने बढी, अब सरकारदेखिबाटै सुरु छ यो होइन। व्यक्तिले पनि कस्तो हो भने अब एउटा बिहेमा गए पनि पहिलादेखि कस्तो चलन थियो भने आफ्नो मान्छेलाई चाहिँ अब अलिक धेरै मासु हालिदिउँ भन्ने टाइपको कि, यो पनि यही त हो।
हजुर हजुर
साङ्गीतिक क्षेत्रमा पनि कस्तो छ भने अब स्वरै नभएकालाई पनि गाउन दिइहालौँ, स्वरै नभएकालाई नि अब अनुहार नभएकालाई नि त्यो जुन क्यापेबल हुनुहुन्न नि त, तर उभ्याइदिइहाल्नु भएको छ कि, किनभने स्पोन्सर होस् अथवा आफ्नो होस् होइन, कताबाट हुन्छ भनेपछि त्यो कारणले त राम्रो व्यक्ति पछाडि परिहाल्यो नि।
हो।
किनभने अब मैले महिनामा 8-10 वटा गीत रेकर्ड गरिरहेको हो भनेपछि अहिले अब आफै गाउने हुनुहुन्छ, किनभने हामीलाई अब हाम्रो पारिश्रमिक दिनु पऱ्यो, उहाँहरूले आफै गाइदिएपछि दिनु परेन।
परेन
क्वालिटी भन्दा नि अब अहिले क्वान्टिटीको मात्रै कुरा हुन्छ कि मेरो यतिवटा गीत छ बजारमा भनेर।
कुरा।
तर मुस्किल त एकदम मुस्किल छ, हामी विशेष गरी अझ हामी छोरा मान्छेलाई एकदमै मुस्किल छ।
त्यो क्वान्टिटीमा लाग्दाखेरि क्वालिटी पछाडि त परेको हो, तर क्वान्टिटी चाहिँ काहीँ न काहीँ यो एक टाइम आएपछि हट्छ जस्तो लाग्दैन हजुरलाई?
मलाई लाग्छ अब 2-3 वर्ष होला, किनभने जति पनि अब इन्भेस्टर हुनुहुन्छ नि, इन्भेस्ट गरेर इन्डस्ट्रीमा गीत निकालिरहनु भएको, उहाँहरूको हरेक दिन इन्भेस्ट मात्रै गर्दै जाँदाखेरि जुन 2-3 वर्षमा सकिन पर्ने हो मेरो विचारमा।
आउने
किनभने आज 2-4 लाख गऱ्यो, अब भोलि 2-4 लाख गऱ्यो, हरेक ठाउँमा गरे गरे फ्लप भएको भए गऱ्यो भने त धेरै सिद्धिनु पनि भएको छ नि त। त्यसपछि आउँछ होला जस्तो लाग्छ कि फेरि राम्रा व्यक्तिहरूको पालो।
पालो आउँछ। अहिले जति पनि पछाडि पर्नु भएको छ केही टाइमपछि पक्कै पनि त्यो पालो आउँछ होइन।
हजुर हजुर।
विदेशी भनेर हजुरले अब जस्तो हजुरले त गएर भोगिसक्नुभयो सबै चिजहरू, यहाँ नजाने व्यक्तिहरूलाई चाहिँ हजुरले विदेश भनेर के भनेर सम्झाउन चाहनुहुन्छ?
विदेश भनेको अब यस्तो छ, अब धेरै मान्छेहरू अब त्यही हो ड्रिम्स बोकेर जाने होइन, तर त्यहाँ गएपछि स्ट्रगल धेरै छ। त्यही समय अनि त्यही खालको सङ्घर्ष होइन नेपालमा पनि गर्ने हो भने र ठाउँ पाएसम्म नेपालमा त्यसको दोब्बर हुन्छ। तर दुःखको कुरा के छ भने हाम्रो देशमा त्यस्तो अवसरै छैन कि। र विदेश चाहिँ अब एउटा भनौँ न एउटा ब्राइट फ्युचर बनाउनको लागि जाने हो नि त। अनि अहिले सबैको त्यो टार्गेटै त्यही छ कि विदेश। तर विदेश त्यति सजिलो छैन। एउटा परिवारसँग बसेर हामी जति डिस्कस गर्छौँ, हाँस्छौँ, रमाउँछौँ होइन, मिठो नमिठो सँगै सेयरमा खान्छौँ नि, त्यस्तो छैन। हिजो भर्खर मेरो एउटा आदरणीय दाई, मेरो जुन झलममको हाम्रो संस्थापकै भनौँ न, उहाँले हाल्नुभएको थियो स्ट्याटस, एउटा बेटर लाइफको लागि मान्छे स्ट्रगल गरिरहेको हुन्छ होइन, स्ट्रगल गर्दा गर्दै उसको लाइफको इन्ड भइसक्छ।
सकियो, लाइफ नै सकिसक्यो,
तर जति बेला ऊ स्ट्रगल गर्दै थियो नि, त्यो नै उसको बेटर लाइफ भनेर उसलाई थाहा हुन्न कि।
थाहा हुँदैन।
त्यही भएर म चाहिँ के भन्छु भने विदेशमा भए पनि नेपालमा भए पनि हामी भविष्यको लागि होइन कि आफ्नो लागि आजको लागि दुःख गरेर आऊ नि त।
आजको लागि सोच्नु, भोलि त के हो के हो नि होइन।
के हो के हो। हजुर।
यो विदेशी साङ्गीतिक क्षेत्र विदेशले हजुरलाई मर्ममा केही पारेर शब्द पुरेर लोकगीत क्षेत्रमा छिर्नुभयो होइन।
हजुर
छिर्दाखेरि अहिले त्यही पनि राम्रो व्यक्तिहरू पछि पर्नु भएको छ, त्यो कुरा पनि समेटिहाल्यौँ हामीले होइन।
हजुर,
आगामी दिनहरूमा यो अहिले जति पनि चलिरहनु भएको छ, आउने दिनहरूमा त छँदैछ, तर अहिले भाइरल भनेर चाहिँ कसरी बुझ्नुहुन्छ? भाइरल चिज कतिको टिकाउ छ अनि भाइरलमा के बेनिफिट छ दिनेशजी?
यस्तो हो, अब भाइरल भनेको क्षणिकै हो, त्यो हजुरहरूलाई पनि थाहा छ, दर्शक श्रोतालाई पनि थाहा छ होइन। जस्तै अब भाइरल कसले बनायो त होइन, आखिरीमा अडियन्सले बनायो त हो।
हो।
नराम्रो कुराको वास्तै नगर्ने हो भने त होइन, त्यो हुँदैन थियो नि त। त्यही भएर दुई थरी हुन्छ कि अब जस्तै एउटा सभ्यता, अर्को असभ्य होइन। असभ्यलाई हेरेर मजाक उडाएका हो नि त हुन् नि होइन, भाइरल हो। अनि कतिपय राम्रा कुराहरू भाइरल भएको छ नि, उहाँहरूको एकदम लङ लास्टिङ टिक्नुहुन्छ। किनभने अब राम्रो सिर्जना लिएर आउनुभयो, राम्रो कविता निकाल्नुभयो, राम्रो किताब निकाल्नुभयो भने त त्यो राम्रो हो नि त। त्यसरी भाइरल हुँदाखेरि जस्तै हाम्रो पुर्खाहरू हुनुहुन्छ कति, अब कविताको शीर्षकमा अब लक्ष्मीप्रसाद देवकोटा जस्तो त्यो टाइपको भाइरल हुनु पऱ्यो कि होइन। अब अहिले यत्तिकै यो अरूलाई क्षणिक अनि व्यङ्ग्यात्मक रूपले देख्दा हाँस्ने खालको त्यो खालको भाइरल त क्षणिक हो।
क्षणिक व्यङ्ग्य हानेर होइन, क्षणिक हो, आज आउँछ भोलि जान्छ नै होइन, त्यसको टिकाउ छैन।
हजुर, जानै पर्छ। अब यस्तो छ, अब कति भाइरल साथीहरू यहाँ काठमाडौँमा अहिले खान पाउने अवस्था पनि छैन, किनभने अलिकति राम्रो क्वालिटी दिने मिडियाले, राम्रो क्वालिटी दिने, राम्रो क्वालिटी बनाउने जुन स्पोन्सर कम्पनीहरूले ए त्यो भाइरल हुँदैन भन्छ नि त, त्यो क्वालिटी हुन्न भन्छ नि त, त्यो कारणले।
हजुर हो। राम्रो कुराहरूलाई चाहिँ कमै उठाइएको हो नेपालमा, जस्तो राम्रो चिजहरूलाई चाहिँ पछाडि पारेर यो नराम्रो चिजहरू चाहिँ धेरै उठिरहेको हो। कता कता यो सामाजिक सञ्जाल अहिले त धेरै नै चल्न थाल्यो होइन, पहिला जस्तो थिएन।
हजुर हजुर
अहिले हर कुरामा एकदम फास्ट के एकदम ग्रो भइरहेछ नि त जुन हिसाबले नेपालमा।
हजुर
अब शिक्षा क्षेत्र जुन हिसाबले ग्रो हुनुपर्ने, जस्तो कि अहिलेको मैले हुन त सोसल मिडिया एउटा प्लेटफर्म राम्रै हो टिकटक युज गर्न जाने भने होइन।
हजुर हजुर।
अहिले टिकटक नहेरिकन मान्छे आधी घन्टा बस्यो भने मान्छेलाई आफैले आफू देखेरै इरिटेट हुने दिन छ अहिले आजकल मान्छेहरूलाई होइन। भने जस्तै शिक्षाको एउटा क्षेत्रमा पनि यस्तै हामीलाई बानी पर्ने क्या, एउटा आदत बन्ने ठाउँ भएको भए सायद राम्रो कुरा नेपालीले एकदमै छिटो ग्रो गर्थ्यो होला भन्ने चाहिँ कतिको लाग्छ तपाईँलाई?
अब यो मेन त सामाजिक सञ्जालै भएको होइन।
हजुर हजुर
यसको अब दुईवटा पाटो छ, एउटा अब सदुपयोग गर्ने कि त्यसलाई दुरुपयोग गर्ने भनेर हो।
हजुर
अर्को समस्या के छ भने आम नेपालमा अहिले बेरोजगारी समस्या छ।
हजुर।
किनभने अब केटीकेटीलाई मोबाइलबाट पढाइराख्नको लागि त्यस्तो कुनै वातावरण छैन कि यो चाहिँ काम लगाएर उसलाई मोबाइलबाट पढिराखौँ भन्ने छैन कि अहिले।
छैन छैन।
अब के सिकाएर उसलाई मोबाइलबाट पढिराख्ने त होइन, पढ्न पनि अब गुगलमै त्यहाँ हेर्नुपर्ने हुन्छ सबै कुराहरू।
हो हो कति कुराहरू।
त्यो भएपछि अनि सबको हातमा मोबाइल छ, काम कसैसँग छैन। एटलिस्ट काम गरिहाल्यो भने पनि हत्त नपत्त कति बेला सकेर गाउँमै पनि के मेला कहिले सकेर आएर बस्ने टिकटकै हो, मोबाइलै हो, होइन हो होइन।
हजुर हजुर।
अनि सबै मान्छे मोबाइलमै अब एक्टिभ छ नि त। त्यो भएको कारणले कसले नराम्रो गर्यो कसले राम्रो गर्यो भन्दा पनि नराम्रो कुरा चाहिँ ओहो फलानाले यस्तो गरेछ है भनेर एक अर्कालाई सुनाउँदै जाँदाखेरि छिटो भाइरल हुन्छ।
छिटो
राम्रो काम गर्यो भने चाहिँ आफन्तले होस् साथीभाइले होस्, ओहो त्यसले प्रगति गरेछ के हो र, त्योभन्दा म के छु र भनेर त्यसलाई गुपचुप राख्ने, यसलाई अब भाउ दियो भने अझ मभन्दा माथि जान्छ यो भनेर गुपचुप राखिन्छ।
काम गरिन्छ जान्छ कि भन्ने छ है।
त्यो भएको कारणले नराम्रो कुरा छिटो भाइरल भयो।
यो साङ्गीतिक क्षेत्रमा त हजुरले लोकदोहोरी क्षेत्रमा हजुरको शब्दहरू त्यत्तिकै राम्रा छन् होइन।
हजुर
कता कता हल्ला चलिरहेको सुन्छु कि यो दिनेश श्रेष्ठ रियलमा पनि शब्दमा गीतको शब्दहरूमा त रोमान्टिक छँदैछ, त्यही माथि पनि तपाईँ रियलमा पनि एकदम रोमान्टिक टाइपको रमाइलो गर्ने खालको हुनुहुन्छ भनेर सुनिन्छ, के हो दिनेशजी?
हजुर। होइन यस्तो छ अहिले अब एउटा दुइटा गीत हिट भएपछि चाहिँ भाइरल अथवा सेलिब्रेटी भनेर हिँड्ने धेरै साथीहरू हुनुहुन्छ।
हजुर
अब अर्काले मानुन् नमानुन् होइन।
हजुर
अनि मलाई सरल एकदम नर्मल रूपमा देख्दा चाहिँ साथीहरूले हजुरै दिनेश श्रेष्ठ हो र भनेर कहिलेकाहीँ यो हाम्रो सार्वजनिक बसतिर नि हिँडिरहेको हुन्छु कि मलाई के राम्रो लाग्छ भने अरू मान्छेहरूले पनि कसरी चाहिँ आफ्नो लाइफ स्टाइल बिताइरहेका छन् होइन।
हजुर।
कहिलेकाहीँ अब भट्टीको चिया पनि राम्रो लाग्छ, त्यहाँ चाहिँ के पाइन्छ, र कहिलेकाहीँ 5 स्टारमा पनि कफी खाएको छु होइन।
हो पक्कै नै।
त्यो भएको कारणले सबैले एकदम सहिलो तरिकाले घुलमिल हुन सक्ने भएर चाहिँ अनि रमाइलो छ भन्नुभयो होला।
हजुरको कम्फर्ट जोन एकदम जहाँ बसे पनि फिट हुनुभएको भएर है।
हजुर, एकदम एकदम एकदम।
हजुरले कतिवटा एल्बम निकाल्नुभयो अहिलेसम्म?
मैले अहिलेसम्म 100 भन्दा माथि नै छ, निकाल्नुभन्दा पनि बढी मैले लेखेको छु।
हजुर
कति मेरो आवाज आएन भने मैले क्रिएसन गरेको हुन्छु।
हजुर।
त्यो सबै गरेर चाहिँ 100 भन्दा माथि नै छ। मैले त्यस्तै बढी याद गर्ने भनेको 30-32वटा याद गर्छु। ती 100 मध्ये मेरो लगभग 8-10वटा एकदमै राम्रो हिटै छ होइन। हरेक बच्चाहरूले पनि स्वदेशी गाउने, स्टेजहरूमा नि आधी गाएपछि आधी अडियन्सले गाउने गीतहरू छ। त्यो भएको कारणले अब लगभग 100 भनौँ न अहिलेलाई।
सही है।
हजुर,
भनेपछि 100वटा गीत पनि गाइसक्नुभयो। भगवान् कतिको मान्नुहुन्छ?
यस्तो छ होइन। अब यसमा भगवान् त अब मान्नै परिहाल्यो, हामी हिन्दू होइन।
हजुर।
र अहिले पछिल्लो परिवेश यस्तो बन्दै गयो कि केटाकेटीहरू त्यति संस्कारी हुनुहुन्न होइन।
हजुर।
अनि एकअर्काको रेस्पेक्ट छैन।
छैन।
अनि अब आफन्त को हो, नमस्ते कसलाई गर्ने होइन, यो विषयमा पनि छैन।
गर्ने हो।
त्यो भएको कारणले भगवान् पनि मान्छु म होइन। अनि अरू जस्तै अब मुसलमान साथीहरू हुनुहुन्थ्यो, उहाँहरूको कल्चर पनि मान्छु म। आस्था चाहिँ म अहिले अब क्रिस्चियन हुन्छ, म सबै कुराको आस्था राख्छु होइन, सबैलाई मान्छु। तर एउटै मात्र के हो भने हाम्रो जन्मदाता हो नि त।
हजुर हो।
आखिर भगवान् भने पनि हाम्रो लागि हजुर
धर्म फरक फरक नाम छुट्टाइयो, भगवान् त एउटै हो। हजुरले मलाई सोचिरहनु भयो होला उहाँ मैले 100वटा गीत गरेँ भन्दाखेरि भगवान् किन जोड्नु भयो भन्ने चाहिँ मनमा लागिरह्यो होला, त्यो म क्लियर गर्छु है।
होइन।
जस्तो कि भगवान्ले हजुरलाई चाहिँ सबैतिरबाट हात दिनुभएको छ क्या। अब मैले त्यसलाई कसरी जोडेँ भने साङ्गीतिक क्षेत्रमा 100भन्दा बढी गीत निकालिसक्नुभयो, तैपनि 100 भन्नुभयो हजुरले।
हजुर
साथसाथै अहिले हजुरले बिजनेस गरिरहनु भएको छ जोलमामा होइन।
हजुर, त्यो
भनेपछि के भगवान्ले वरदानै दिनुभयो हो दिनेशजीलाई?
होइन, त्यो अब यस्तो कति कुराहरू बाध्यता हुन्छ होइन।
हजुर
अब रहरले कोही मान्छे दुःख गर्दैन नि त।
हो।
मेरो पनि आफ्नै पर्सनली बाध्यताहरू होला। मैले हजुरको कुरालाई अझै सिद्धिएको छैन कि कतिले चाहिँ यो यसोको विषयमा बोल्यो भन्नुहुन्छ, कति यो हिन्दूको विषयमा बोल्यो भन्नुहुन्छ, कति यो मुस्लिमको विषयमा बोल्यो भनेर जुन सामूहिक सञ्जालमा त अहिले काम छैन नि त, गाली गर्न त पाइयो नि, गणतन्त्र आएको छ नेपालमा होइन, त्यसरी छुट्याउनुहुन्छ नि।
हजुर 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 पाइयो। हजुर
तर कसैले पनि त्यस्तो डिबेट नगरिदिनु कि यसो भने पनि होइन, क्रिस्चियन जे भने पनि के भन्नु पनि हाम्रो सृष्टिकर्ता जो हुनुहुन्छ नि उहाँहरू नि त होला।
क्रिस्चियन भने पनि
भगवान् कसले देखेर आएको छ र होइन, यसोले यो बोलेको कुरा सबै पुर्याउँछ भनेर कसले सुनेर आएको छ र।
हो हो। छैन छैन।
तर के चाहिँ हो भने हामी हिन्दूहरू त्यति संस्कारी छैनौँ के अहिले, जति हाम्रो क्रिस्चियनमा लाग्नुभएको, पिता परमेश्वरमा लाग्ने भएको मान्छेहरूको नि हेरेँ कि मैले, उहाँहरू त्यति संस्कारी हुनुहुन्छ कि उहाँहरूले एकअर्कालाई रेस्पेक्ट गर्ने नै होइन, हत्या हिंसा गर्न हुन्न भनेपछि नगर्ने, ठुलो स्वरले बोल्नु भनेपछि नबोल्ने के, त्यति संस्कारी हुनुहुन्छ भनेपछि हामी स्वयं हिन्दू होइन, हाम्रो आफ्नो धर्ममा रहेर हामी त्यति संस्कारी छैनौँ भनेपछि यस्तै प्रवृत्ति बढ्दै गयो भने कुनै दिन हामी हिन्दू राष्ट्रबाट हराउन सक्छौँ।
हो। नगर्ने, नबोल्ने हो। छैन हो, पक्कै पनि।
त्यसको लागि सबैले जुन धर्म माने पनि अनुशासनमा बस्नु जरुरत छ मेरो विचारमा।
संस्कार चाहिँ हजुरले भनिरहँदा संस्कार कहाँबाट सिक्नुपर्ने सबभन्दा पहिला?
सबैभन्दा पहिला त आफूले लागू गर्नु पऱ्यो नि त। जस्तै हजुरले यो काम गलत हो नगर्नु भनेपछि ए उहाँले भन्दैमा हुन्छ र, मलाई चाहिँ यो सजेसन दिनुभयो होइन कि गफाडी भन्ने टाइपको छ नि त। कतिपय कुराहरू आफूभन्दा जुनियरले पनि भनिरहेको हुन्छन् नि, त्यसलाई पनि मान्नुपर्छ कि राइट कुराहरू गरिरहेको हुन्छ कि।
हजुर हजुर।
जस्तै सानो बाबुले पनि कतै सँगै बसेर स्मोकिङ गऱ्यो भने ड्याडी यो गलत हो भन्यो भने त्यसलाई हामीले फलो गर्दै जाने हो भने, आफू संस्कारी हुँदै जाने हो भने चाहिँ हामी पनि संस्कारी भइहालिन्छ। अनि आफूले जुन व्यवहार अरूलाई गर्यो होइन, त्यही हो।
फिर्ता त त्यही आउने हो होइन। मान्छेले भन्छन् ए म यसलाई चाहिँ किन रेस्पेक्ट गर्नु भने, तिमीलाई चाहिन्छ कुनै चिज भने तिमीबाट सुरु गर।
हजुर
मेरो पनि यही भनाइ हो, केही चिज पनि आफूलाई चाहिन्छ, मलाई कसैले मानोस् कसैलाई माया गरोस् भने सुरुवात त आफूबाट हुनु पर्यो नि।
हो नि,
पक्कै पनि हजुरले निकै गम्भीर विषय उठाउनु भयो। दिनेशजी, तपाईँको जिन्दगीमा यो 10 वर्षमा फेरिएका चिजहरू, जस्तो दिनेश श्रेष्ठ भन्दाखेरि एउटा स्ट्रगल गरेर विदेशिनु भयो, त्यसपछि साङ्गीतिक क्षेत्रमा लाग्नुभयो। दिनेश श्रेष्ठ यो गायक अगाडि लगाउनुभन्दा अगाडिको दिनेश श्रेष्ठ र अहिलेमा कतिको फरक पाउनु भएको छ?
यस्तो छ, अब रिग्रेट भइरहेछ थोरै।
किन?
त्यति बेला जुन साङ्गीतिक क्षेत्रमा म आएँ, मैले अलि राम्रो मान्छेहरूको सङ्गत गर्नुपर्ने थियो होइन, अनि कन्टिन्यू आफ्नो क्लासहरूलाई अघि बढाउनु पर्ने थियो।
हजुर। ओहो।
अनि यो केही गीत सङ्गीत सोखका लागि गरियो, अनि केही गीत सङ्गीत हिट भयो, हौसला दिएँ होइन।
हजुर हजुर।
अनि त्यति बेला दिनेश श्रेष्ठ भनेर जसरी म आएँ, मेरो गीतहरू चल्यो, म हल्का भएँ, जसलाईसँग नि मैले काम गरेँ, फ्रीमा नि गरिदिएँ, उल्टो खानिदिएर नि गरेँ होइन। तर त्यति बेला र अहिलेको दिनेश श्रेष्ठ धेरै फरक छु म, किनभने त्यति बेला जसरी मलाई प्रयोग गर्नुभएको थियो साथीहरूले, अबको दिनमा त सक्नुहुन्न कि, किनभने सङ्गत गरिसकेपछि नि थाहा हुने हो होइन, को गलत को सही छ भनेर। त्यही भएर पछिल्लो समयमा राम्रो मान्छेहरूको मात्रै सङ्गत गर्छु, 100मा 100% होइन। नराम्रो साथीहरू म 100मा 100% मैले पाखा लगाइसकेको छु। उहाँहरूबाट मलाई जति नै करोडौँ फाइदा होस् त्यो मात्रै कुरा होइन कि, एउटा मान्छे भएर कमाएर केही पैसा ब्याङ्क ब्यालेन्स गरेर आफूले मिठो खाएर राम्रो लाएर मात्रै त्यो सफल लाइफ होइन कि होइन।
हजुर।
एउटा गरिब भए पनि ऊ एउटा लेभलमा बस्नु होइन, ऊ दुर्लभ हुनु, नचाहिने ठाउँमा दुर्लभ हुनु ठिक हो नि त, जता पनि देखिने।
हो, भ्यालु नभयो भने त्यो ठाउँमा जानु नै ठिक छैन।
हजुर, त्यस्तो साथीहरूसँग म अलिक परेको छु।
हजुर।
अनि त्यही हो, पहिला र अहिलेमा चेन्ज आफैले लिएर आउनुपर्छ, मैले अझै बाँकी छ। र मेरो भोलि आफ्नोभन्दा पछिको जुन पुस्ताहरूलाई पनि आफूले भोगेका कुराहरू सिकाउँदै अलिकति सभ्य होइन बनाउँदै लान्छु भन्ने चाहिँ अठोट बोकेको छ एउटा।
अहिले चाहिँ है दिनेशजी, हजुरले भन्नुभयो साथी सर्कलहरू मैले यसो छनौट गरेँ, अहिले लाखापाखा लगाएँ, राम्रा मान्छेसँग मात्र सङ्गत गरेको छु, जहाँ आफ्नो भ्यालु हुँदैन त्यो ठाउँ छोडिदिइसकेँ मैले भन्नुभयो होइन, निकै राम्रो कुरा।
हजुर हो, हजुर।
त्यो साथीहरू चिन्नलाई चाहिँ कति टाइम लाग्यो हजुरलाई?
यस्तो हो, चिन्न त हरेक मान्छेलाई कस्तो भने छिनमै चिन्न सकिन्छ, त्यही पनि आफ्नो साथीहरू सुध्रिनुहुन्छ कि होइन, अनि उहाँहरूबाट नि केही अब सपोर्ट पाइन्छ कि भन्ने एउटा एक्सपेक्ट हरेक मान्छेमा हुन्छ नि।
हो
अनि ठिक छैन भन्दा भन्दै पनि अझै सुधारौँ, अझै मिलिदिउँ न होइन, किन जान्छ र, राम्रो हुन्छ कि, घमण्ड नगरौँ, अब मरे जानुपर्छ एक दिन सबैजनाले होइन भनेर त्यो जति हामी नजिक हुँदै जान्छौँ नि अनि साथीहरू त्यति नै हेप्दै जाने भएपछि अब चाहिँ फाइनली चिनिसक्यौँ कि, यतिका वर्षसँग गरेर चिनिसकेपछि अनि धेरै टाइम लाग्दैन कि चिन्न त।
हो, आज भन्दा भोलि राम्रो हुन्छ कि भन्ने आश। हजुरलाई पछुतो चाहिँ मैले कुनै टाइममा राम्रो मान्छेको सङ्गत गर्न पाइनँ भन्ने पछुतो चाहिँ लागेको छ है?
हजुर एकदम। त्यही त, अब कति अब तिम्रो गीतहरू चाहिँ लेखेर अन्त दिँदै नदेऊ होइन, करोडौँ रुपियाँ म दिन्छु भन्ने पनि भएको थियो कि यहाँ।
हजुर।
तिमीले 10 वर्ष मेरो लागि काम गर, 5 वर्ष मेरो लागि काम गर होइन, तिमी करोडौँ रुपियाँ अहिले लैजाऊ, त्यस्तो त्यस्तो साथीहरू पनि हुनुहुन्थ्यो कि होइन त्यति बेला।
त्यो हजुरसँगको भरोसा थियो।
त्यो हजुर त्यति बेला होइन, उहाँहरूले त्यसरी मैले काम गरे भए पनि मसँग भएको जुन गीत सङ्गीत मेरो भनौँ न क्रिएसनहरूले उहाँहरूले 1 को 2, 2 को 4 बनाउनुहुन्थ्यो, मेरो पनि राम्रै हुन्थ्यो नि। त्यति बेला त्यस्तो मान्छेहरूलाई पनि वास्ता गरिएन क्या, ए हावा कुरा, किनभने एउटा गीत निकालिरहँदाखेरि 1-2 लाख रुपियाँ नर्मली इन्भेस्ट भइरहेछ, सस्तो प्रोजेक्ट गर्दा पनि भन्ने भयो नि त। आखिरीमा अहिले थाहा छ कि मैले 5 लाख इन्भेस्ट गरेँ भने मैले 15 लाख कमाउँछु, मेरो गीत सङ्गीतले परसम्म जान्छ होइन।
हजुर।
त्यति मात्रै हो, पछुतो अरू छैन।
दिनेशजी, यो केटा मान्छेको र केटी मान्छेको लाइफमा सबै एकै हो भनिरहँदा पनि निकै फरक छ। हामीले हेर्दाखेरि पनि केटा मान्छेले एउटा जिम्मेवारीको बोझ हुन्छ नि, केटी मान्छेले सानसानो कुराहरूले सताउँछ भने केटा मान्छेले चाहिँ जिम्मेवारीको बोझले सताउँछ।
हजुर हजुर,
जिम्मेवारी निभाउन केटा मान्छेलाई कतिको गाह्रो हुँदो रहेछ अनि दुःख पीडा पोख्नको लागि केटा मान्छेलाई चाहिँ कस्तो ठाउँ चाहिँदो रहेछ, मिल्दो रहेछ कि मिल्दैन रहेछ, सहज छ कि छैन?
यस्तो छ यसमा।
हजुर।
छोरी मान्छेलाई नि गलत फ्याट्टै भन्नु भएन।
हजुर।
छोरा मान्छेले चाहिँ हरेकको जिम्मेवारी उठाएर हिँडेको छ भनेर भन्नु भएन। जिम्मेवारी पनि यस्तो के सबै केटा मान्छेले उठाउनुहुन्न के, होइन।
ए त्यस्तो है।
मैले अब आफूले भोगे पनि छु, देखाए पनि छु। कतिले चाहिँ घरमा खानै नभए पनि होइन, उनीहरूको त्यो देखासिकी बढी होइन र। इभन आफ्नो वृद्ध आमा बुवाको भत्ता ल्याएर पनि आफू भट्टीमा रेस्टुरेन्टमा तरुनी लिएर भन्छ हामी ठेट भाषामा होइन, गर्लफ्रेन्डसँग कफी खाइरहेको हुन्छन्।
रमाइरहेका छन्। हजुर।
त्यसले जिम्मेवारी उठाएन नि त।
होइन होइन।
जिम्मेवारी उठाउन पनि यस्तो मान्छे चाहियो कि जसको एकदम कमलो हृदय होस् केटा भइकन होइन, परिवारप्रति पनि उसको माया होस् होइन।
हो, पक्कै पनि।
झगडा होला, मिसअन्डरस्ट्यान्डिङ होला, बरु एक अर्कासँग नबोल्ने होला, तर उसको कर्तव्य त निभाउनु पऱ्यो नि।
पर्यो पर्यो।
यदि निभाएन भने जस्तै मैले ब्रान्डेड लाएर होइन परिवारले लाउनु पाएन भने त्यो कर्तव्य भएन नि त। त्यही भएर सबै छोरा मान्छेले जिम्मेवारी उठाउँछ भन्ने छैन। केही राम्रा व्यक्तिहरूले जिम्मेवारी उठाउँछ, आफू नखाएर पनि आफ्नो इज्जत राख्छ, इष्टमित्रलाई रेस्पेक्ट गर्छ, अघि नै भनिहालेँ होइन। त्यही भएर फरक त छ, राम्राको लागि एकदम छोरा मान्छेको जिन्दगी गाह्रो छ, कठिन छ।
कठिन। हाम्रो दिनेश श्रेष्ठजी चाहिँ कस्तो क्याटेगोरीमा पर्नुहुन्छ, कस्तो छोरामा पर्नुहुन्छ?
हजुर, अहिलेसम्म चाहिँ म आफूलाई एकदम गर्व गर्छु कि आफैलाई, किनभने ड्याडी मम्मी लगायत होइन सबै अब फ्यामिलीलाई मैले केही कमी गर्नु परेको छैन। अब त झन् हिजो म एक्लै हुँदा त थिएन भनेपछि त अहिले म सँगसँगै भाइ पनि छ, बाहिर छ मेरो भाइ। भाइले हरेक दिन बिहे गरेर गएको बहिनीहरूलाई पनि दुःख परेछ यदि भने मसँग नभए पनि
म छु।
होइन गरिरहेकै हुन्छ होइन। अनि बुवा मम्मीलाई अब मैले यति बोलेँ सबैले सुन्नुहुन्छ, मेरो मम्मी बुवालाई कुनै कमी छैन, बस बसेर खाइदियो भने राम्रा कुराहरू। त्यति धेरै एजेड पनि हुनुहुन्न। अहिले पनि मेरो ड्याडीले खनजोत गर्न सक्नुहुन्छ। अहिले पनि मेरो मम्मी अहिले आफू मेलै जानुभएछ भने पनि होइन, हामी अब कृषकै हौँ पहिला सुरुमा, हुन त हामी आम नेपाली सबै कृषकै हो हाम्रो उ त होइन।
सही हो, कृषक नै हो। हजुर।
अहिले पनि मम्मीलाई मेलै गए पनि 1000-1200 रुपियाँ आउँछ त अर्कै गरे पनि।
हो।
अनि यस्तो उमेरमै आनन्दले काठमाडौँ बस्नु भएको छ होइन। अब पर्सनल पाकेट खर्चको चिन्ता छैन, लाउनलाई लगाइदिनु मात्रै भयो हुन्छ कि हामी सबै छौँ होइन।
छौँ। हजुर, निकै राम्रो, निकै राम्रो छोरा होइन। यदि यो छोरा सबैलाई मिल्न पर्ने हो बुढा बुवा आमाको लागि होइन।
होइन यस्तो छ।
हजुर
अब पहिला हामीले कति छोराहरू चाहिँ कमाएर अब वाइफसँग मिल्ने, बुवा मम्मीलाई नदिने टाइपको।
हजुर।
हाम्रो चाहिँ जस्तै मेरो छ भने बुवालाई मेरो बुवालाई मेरो खल्तीमा छ भने सोधिरहनु परेन कि होइन।
हो।
मेरो मम्मीलाई पनि त्यही हो, मेरो फ्यामिली सबैलाई कि त्यस्तो। त्यति चाहिँ छु म। मसँग जति छ जे छ म सेयर गर्न सक्छु, मलाई सोधिरहनु पर्दैन, त्यति मात्रै हो।
आफूलाई मात्र चाहिएन होइन।
हजुर,
दिनेशजी, यो जिन्दगीमा सबैभन्दा बिर्सनै नसक्ने दुःखको क्षण केही छ हजुरको?
अब यस्तो छ होइन। अहिले अब यहाँ दुःख देखायो भने फेरि साथीहरूले ए औकात भुल्यो भन्न थाल्नुहुन्छ, आज अलिकति कमाइस् होइन, अलिकति लेभल बनाइस्, औकात भुलिस् भन्न थाल्नुहुन्छ। दुःख त अब यस्तो छ कि हुन त अब मेरो हजुरबुवा स्वर्गीय हुनुहुन्छ होइन, एकदमै नाम चलेको व्यापारी हुनुहुन्थ्यो रहेछ गाउँको, जमिन पनि राम्रै भएको। अब हजुरबुवाको झन्डै 4जना हाम्रो बुवाहरू अहिले पनि हुनुहुन्छ, अनि 3जना बुवाभन्दा माथिको ठुलो बुवाहरू सानो सानो 10 11 10 11 बित्नु भयो भनेपछि 4 3 7 भाइ छोरा, अनि फुपू दुईवटा गर्दाखेरि 9 भयो होइन, 9 10वटा बच्चा उति बेला होइन।
9 जना हजुर।
त्यति हुँदा पनि उहाँ साहु के हाम्रो चाहिँ पसले माइला भनेपछि अहिले पनि कतिले हाम्रो हजुरबुवाको पैसा तिर्न सक्नु भएको छैन, जति ड्याडीहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ कि पसल ससल भएको 5-7 जना काठमाडौँबाट अब भारी बोक्ने पहिला यही फुटुङ साङ्लाको बाटो होइन, त्यो चाहिँ पसल सामान बोक्ने कि।
ए ए हजुर। ए ए
अनि गाउँमा अब आज छैन भन्यो, एउटा मर्दाको कात्रोदेखिबाट लिएर पूजाको सबै सामानसम्म धुपसम्म उधारो चल्ने गाउँमा, अनि लेखेर राख्ने, अब भोलि भोलि भन्ने त्यस्तै थिए।
हो, पहिला थियो।
अनि बुवाहरूको पालामा आएपछि चाहिँ हजुरबाउको जति पनि प्रपर्टी डिभाइड गर्नु पऱ्यो, सबै छोराछोरी हुर्काउनु पऱ्यो होइन।
हजुर, पर्यो।
त्यहाँमाथि अनि शिक्षित भइदिनु भएन कि बुवाहरू, थोथोरै पढ्दै काठमाडौँ जाँदै, थोथोरै पढ्दै अङ्कलहरू पनि काठमाडौँ जाँदै, अनि कति बाउको खेत छ म यहीँ खन्छु भन्ने हिसाबले गर्दा गर्दै दुःख त भइगयो होइन।
भएको।
त्यो भएपछि अनि त्यो भार हामीलाई पऱ्यो, जस्तै कि चाहेर पनि अब ड्याडीले हामीलाई सम्पन्न गर्न सक्नु भएन नि त, त्यही भएर ड्याडीको दुःख पनि देख्न सकेर ड्याडीलाई सघाउनलाई अरूको मेला नि गइयो, जाँत नि घुमाइयो होइन।
सक्नु भएन, हो।
अनि स्ट्रगलको कुरा त धेरै छ कि, अब आधा पेट पनि खाइयो कोही बेलामा। त्यो चाहिँ अब अहिले हाम्रो मेरै बच्चालाई भन्यो नि त्यो त्यस्तो हुनसक्छ र ड्याडी भनेर क्वेसन गरेर हुन्छ होइन।
कहानी जस्तो लाग्छ एकदमै होइन? भनेपछि दिनेशजीले अभाव पनि टन्नै झेल्नु भएको छ।
होइन, मेरो मम्मीलाई अहिले हजुरले अब मिडियाभन्दा बाहिर भेटे पनि अनि भन्नुहुन्छ कि ममा एकदम धेरै दुःख थियो होइन, र जति मैले पाएँ भाइ बहिनीले पाउनु परेन, भाइ बहिनीले पनि पाएकै हो, अझै छोराछोरीले पाउनु पर्दैन, त्यति मात्रै हो।
कम परेन है। अब हजुरले यो झोलममा सुरु गरिरहँदाखेरि यो साङ्गीतिक क्षेत्रमा त साङ्गीतिक क्षेत्रले मात्र अडिनलाई साह्रै गाह्रो छ, एकजनाको ज्यान पाल्न नै गाह्रो छ भन्ने सुनिन्छ दिनेशजी, यो कतिको सही हो? अनि हजुरले व्यवसायलाई कसरी अनि साङ्गीतिक क्षेत्रलाई कसरी ह्यान्डल गरिरहनु भएको छ?
होइन, यस्तो छ अब कतिपय अब देखावटी सफल छन् होइन, कतिपय साथीहरूले अरूलाई नदेखाए पनि गीत सङ्गीतबाटै पैसा त कमाइरहनु भएको छ, इभन मैले पनि कमाएको छु।
हजुर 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 हजुर
किनभने परिवार पाल्नकै लागि, खानकै लागि गीत सङ्गीत मात्रै पनि त थिएन होइन।
हजुर हजुर
अहिले अब नेपालमा थोरै धेरै जग्गा जमिन सबैको छ, घरको एउटा न एउटा बाहिर सबैको छ होइन, हामी पनि जान सक्छौँ, अरू काम गर्न सक्छौँ भनेपछि गीत सङ्गीतबाट पनि मैले कमाएकै छु है।
हजुर हजुर
किनभने मेरो अडियो प्लेटहरू राम्रै चलेको छ, भिडियोहरू पनि राम्रै चलेको छ।
हजुर
अनि व्यवसायलाई चाहिँ कसरी लिनु पऱ्यो हामीले भने, अघि पनि एउटा उठाएको थियौँ कि जस्तै हजुरहरूले मिडिया सञ्चालन गर्नुभएको छ, यहाँ इन्भेस्ट छ नि त होइन, यही पैसा हामीले ब्याङ्कमा राखेर कुटु कुटु ब्याज खान पनि सक्थ्यौँ नि।
हजुर छ सक्थ्यौँ।
मसँगै मभन्दा जुनियर भाइ बहिनीले अहिले कति अब पार्ट टाइम गरिरहनु भएको छ मसँग होइन, मसँग ब्याचलर रनिङको स्टाफहरू हुनुहुन्छ, अनि म सँगसँगै उहाँहरूले पनि रोजगार पाउन् होइन, आफै कमाउँ आफै खाउँ भन्ने होइन।
होइन,
अझै यस्तोबाट एउटाबाट दुईवटा होस्, दुईवटाबाट तिनवटा होस्, उहाँ जस्तो आज दुईजनालाई रोजगार दिएको छु, तिनजना दिएको छु भने भोलि छजना होस्, प्लस हुनु परेन कि टिकोस् मात्रै भन्ने हिसाबले चाहिँ मैले गरेँ व्यवसाय।
टिकोस्। पक्कै पनि व्यवसायले टिकोस्, एउटा साइड कसैले केही कुरामा अप्ठ्यारो परिहाल्यो भने त्यो चाहिँ साइड छ भन्ने।
हजुर।
कतिको खुसी हुनुहुन्छ साङ्गीतिक क्षेत्रमा? यो त यस्तो नसा हो रे जो अब मद्यपान धुम्रपान होइन जतिको नसा हुन्छ त्योभन्दा पनि डबल नसा हुन्छ अरे यसमा भन्छन्।
यस्तो अब खुसी हुनको लागि धेरै त्याग गर्नुपर्छ होइन, त्याग नगरी सफलता आउँदैन, सफलता आएपछि खुसी हुने हो।
अच्छा हजुर।
अहिले म जे छु अझै पनि खुसी छैन, किनभने म जति हुनुपर्ने होइन, मेरो त्यो क्यापेसिटी थियो नि त, त्यो चाहिँ एकदम मिसयुज भइरहेको थियो। अझै म सङ्गीत क्षेत्रमा 1-2 वर्ष धेरै स्ट्रगल गर्छु, मैले गरिरहेको पनि छु र अझै सफल हुन्छु, अझै खुसी हुन्छु कि।
लोकगीत लोकदोरी गायक दिनेश श्रेष्ठले अब विशेष गरी नुवाकोटे गीतमा पनि धेरै नुवाकोटको गीतलाई समेटेर गाउनु भएको छ।
हजुर
अनि अब नुवाकोटमा मात्र नभएर देशमा मात्र नभएर विदेशमा पनि तहल्का मचाउने विचार छ।
हजुर, अब यस्तो छ, नुवाकोटमा अब मभन्दा अग्रज धेरै हुनुहुन्छ।
हजुर
एउटा महोत्सवमा अस्ति हिसाब किताब गर्दै हुनुहुन्थ्यो, 400 जना केटाहरू चाहिँ गीत गाउनु हुँदो रहेछ होइन, साथीहरू अग्रजहरू सबै।
हजुर।
अब पहिला रेडियो नेपालको पाला थियो, रिल्सको पाला थियो, चक्का बेच्ने होइन, त्यति बेला कसले कति गीत सङ्गीत निकाल्नुभयो, अब कोही फिल्मी प्याटर्नमा हुनुहुन्छ होला, उहाँहरूसँग मेरो कम्पिटिसन पनि भएन होइन, र हिसाब किताब पनि भएन भनेपछि ठेट लोकदोरी काठ क्षेत्रको गीत सङ्गीत गरिरहँदा अब मैले जुन काम गरेँ त्यही त याद हुने हो नि। पछि आए पनि छोटो समयमा मैले सबैभन्दा बढी मेरो क्रिएसनहरूले चाहिँ भ्युजहरू पाइरहेछ नुवाकोटमै होइन। अग्रज दाईहरूले अब पनि सुन्नुहुन्छ यो, उहाँहरूले पनि आफ्नो गीत सङ्गीत हेर्नु होला, 2 मिलियन 3 मिलियन 4 मिलियन गएका छन्, तर करोड करोडको नजिक मेरो गीत पनि छ होइन। 4 मिलियन 3 मिलियन 2 मिलियन मेरो लागि नर्मल छ।
हजुर हजुर।
काठे गीत एकदम सस्तो प्रोजेक्ट, सानो प्रोजेक्ट होइन। अब कुनै कम्पनीलाई स्पोन्सर दिनु भनेर हामी अब त्यस्तो ढोक्नु पनि जानु पऱ्यो होइन, होइन र?
हो, लागेछ।
कुनै भाइरलको पछि पनि लागेको छौँ हामी, बरु नयाँलाई अवसर दिइरहेछौँ।
हजुर,
अब गीत सङ्गीत अलिकति सिकेर अब अझै सफल हुने, अझै खुसी हुने।
दिन आउँदैछ होइन त।
हजुर,
दिनेशजी, यो अरू भाकाभन्दा पनि यो काठे गीतहरू चाहिँ यो काठमाडौँमा धेरै चलेको हो। अरू जस्तो कि अरू गीतहरू धेरै छन्, अरू गीतहरू लोकदोहोरीमा पनि धेरै प्याटर्नको गीतहरू छन्, तर यो काठे गीत चाहिँ अहिले काठमाडौँ भ्यालीलाई चाहिँ धेरै चले हो कि जस्तो लाग्छ मलाई, के हो भनिदिनुहोस् र।
यस्तो छ। हुन त अब सबै गीत सङ्गीतलाई हाम्रो सम्मान छ होइन, सबै सर्जकहरूलाई हाम्रो सम्मान छ।
हजुर हजुर।
किनभने म चाहिँ खासमा भने नि गीत सङ्गीतको कुनै भाषा होइन र कुनै त्यो क्षेत्र नछुट्याउने मान्छे हुन् कि। जस्तै म काठको मान्छेले पश्चिमको गीत पनि गाउन सक्छु, मैले गरे पनि छु।
पक्कै पनि।
पश्चिमको साथीहरूले काठे गीत पनि गर्नुभएको छ।
हजुर
यो आसपासमा चलेको जस्तो नि फ्लेभर चाहिँ अलिकति फरक हो, तर यहाँ काठे गीत अलिक छिटो हुन्छ होइन हाम्रो।
हजुर हजुर।
पश्चिमी गीत चाहिँ अलिकति स्लो, अलि स्लो,
अलिकति घुमाउरो टाइपको हो कि भन्ने हो?
घुमाउरो तर मिठो होइन, अलि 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 लामो टाइपको हो।
हजुर, मिठो हो, शब्द मिठो। हजुर, हाम्रो चाहिँ ठाडो भाका हो।
यहाँ चाहिँ अब हाम्रो ठाडो भाका त अझै हाम्रो राजु परियार दाईहरूकोतिर चल्छ है।
हजुर हजुर हजुर,
अनि हाम्रो त अझ यो एकदम छोटो छिटो के, जस्तै हाम्रो आदरणीय दाई गोकुल राउत होइन,
छिटो। हजुर हजुर
सम्झिनु पर्ने अग्रजहरू सबै हुनुहुन्छ होइन।
हजुर हजुर
उहाँहरूको उसदेखिबाट के जस्तै सेतो घोडा टाइपको गीतहरू दोहोरी साँच यताउता जात्रा मात्रा रतिलीमा चलिहाल्ने। अब त्यो टिपिकल मादल बिटमा लाग्छ कि हाम्रो जस्तै रतौली जात्रामा।
हजुर हजुर
अहिले त अब पश्चिमको पनि काठे पश्चिमी मिसाएर निकाल्नु भएको छ नि यहाँ। कसैले त्यो मेरो पश्चिमी मैले छुट्टै गरेँ मेरो यो भन्ने मिल्दैन नि कि सङ्गीत।
हजुर।
अलिकति काठबाट लानु भएको छ, अलिकति पश्चिमबाट ल्याएको छौँ, उताबाट सबै मिलेर गर्दाखेरि छोटो मिठो भाकाहरू चाहिँ बढी चल्छ यता।
पछिल्लो टाइम हजुरको निकै चर्चित गीत एउटा टुक्का सुनाइदिनुहोस् न।
अब कतिपय गीतहरू त मैले यहाँ मिडियाबाट गइसकेपछि याद हुन्छ मलाई होइन।
हजुर
चर्चित गीत चाहिँ अब जस्तै अस्ति भर्खर भर्खर अडियोले नि क्याप्चर गरिरहेको छ, टिकटकमा अत्याधिक चलेको गीत होइन, गैरी पिपल लर्के डाँडैमा, रूपै रहेछ मोहनी लाउने।
हजुर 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 हजुर
जति बेला गीत रिलिज भयो हजुरले भन्नुभयो जस्तो तिजको बेला थियो, अनि यो कुनै पनि मठ मन्दिरमा यो काठमाडौँ भ्याली यता त्यता अनि जिल्ला होइन, त्यो भाका मात्रै बज्थ्यो कि।
हजुर।
चार ठाउँमा गीत गाएर प्रत्यक्ष लाइभ दोहोरी खेल्यो भने नि त्यो चारै ठाउँमा त्यही भाका बज्थ्यो। मैले मास्क लगाएर सुन्दै हिँड्थेँ कि होइन।
आफ्नो गीत बज्दाखेरि अलग्गै गर्व महसुस हुन्छ है।
हजुर, टिकटकमा अत्याधिक चलेको गीत मेरो भनेकै हो मेरो भए बसम, त्यो गाउँलाई होइन,
हस्, यो मैले पनि एकदमै सुन्ने गीत के, मलाई एकदमै मनपर्ने गीत हो।
हजुरलाई थाहा नै छ। अर्को हजुरले सुन्नै नसुन्नु भएको गीत पनि छ, काठमाडौँमा कमाउन आएको पत्तै पाइन ए सानो जिन्दगी ल्याङ भएको, भयो जीवन चुरोट र सलाई यही समाजले सानो बिगार्या हो मलाई, हे यही साथीले सानो बिगार्या हो मलाई।
हजुर,
हस्, thank you छ। अनि अर्को सँगसँगै बराई बिताउन समय के के हुन्थ्यो बराई तिमी र म भए, जवानीको बराई बिचल्ली भयो मन उडेर बराई कहाँ गयो कहाँ गयो। हस्, thank you.
निकै मिठो शब्दहरू नै एकदमै के हजुरले कस्तो भने यो आजकलको जेनेरेसनलाई समेटेर जस्तो नाच्दा गाउँदा पनि रमाइलो हुने, सुन्दा पनि अलग्गै एनर्जी आउने गीतहरू बनाउनु भएको छ होइन।
हजुर,
यो अलग्गै कन्सेप्ट चाहिँ कसरी आयो हजुरलाई?
होइन म जुन विषयमा पुग्छु होइन, कामको विषयमा, घुमघामको विषयमा पुग्छु, त्यही म त्यो सोध्छु।
हजुर।
जस्तै म केही समय अगाडि किर्तिपुरमा यातायात अब व्यावसायिक पनि थिएँ, मजदुर पनि थिएँ म।
ए
किनभने कुनै बेला म ड्राइभर थिएँ, कुनै बेला म साहु थिएँ होइन। त्यहाँ हुँदाको त्यो ड्राइभरको लाइफ सम्झेर चाहिँ मैले सुपर गाडी बनाएको। ड्राइभर भन्छन् रिसाउँछ कराउँछ कराउँछ, घुम्ती घुम्ती आउँदा मन डराउँछ, त्यो टाइपको के। ड्राइभरलाई त जस दिन्न नि, त्यो करोडौँपति 5वटा गाडीको साहु भयो नि स्टेरिङमा त त्यो कस्टमर 10 रुपियाँ भाडा तिर्ने हैसियत पनि हुन्न कतिको, त्यो ड्राइभर भने सरापेर हुन्छ कि होइन।
दिँदैन।
त्यो सोचेर त्यो खालको गीत बन्यो होइन।
ए
अब अलिकति अब जवानीमा आइयो होइन, 20-21 वर्षमा अब अट्र्याक्सन हुन्छ नि त, लभ गर्ने मोड हुन्छ, मन पराएको केटी साथीले उडाइदिने होइन, अनि आफूले मन परेले आफूलाई भाव नदिने, अनि आफूलाई मन पर्ने फेरि आफ मन पराउने, आफूलाई मन नपर्ने, त्यो सिचुएसन हुँदा चाहिँ हे भन्ने कै हो मेरै भै बसम अब तिम्रो बाल छैन माकसम, यो टाइपले गायो नि त।
हो हो पक्कै भावना दिने। यो गीत त यति चर्चा पाएँ कि होइन, मार्केटमा पनि यति रमाइलो गरेर यो हरेक तरिकाले डान्स यसमाहरू हेर्न पाएँ कि मैले चाहिँ, जस्तो टिकटकमा एकदमै भाइरल भयो नि त्यो गीत।
हजुर
यो जस्तो कि गीतै सुनेर हजुरलाई प्रपोज गर्ने केटीहरूको चाहिँ लाइन लाग्यो कि लागेन? दिनेशजी म यो गीत सुनेको एकदम फिदा भयो भन्ने चाहिँ छन् कि छैनन् दिनेशजी?
हजुर हजुर। होइन यस्तो छ, अब त्यो कतिपय म त यस्तो छु कि अहिले म मात्रै होइन होला, हुन त सबै आर्टिस्टहरू पीडित हुनुहुन्छ होला।
हजुर।
कतिपय मान्छेलाई चाहिँ त्यो एक्सपेक्टै हुँदैन कि होइन, दिनेशलाई प्रपोज गरेर म उसलाई पट्याउन सक्छु भन्ने त्यो एक्सपेक्टै हुँदैन र फलो नै गर्दैन होइन।
हजुर।
अनि कतिपय साथीहरू अब ले चाहिँ पाएर मिसयुज गरिदिन्छन् कि होइन, त्यो भएर त्यस्तो खालको माहौल बनेन।
हो, माहौल चाहिँ बनेन। यस्तो हो कि के हो दिनेशजी, जस्तो कि हजुरले यति राम्रो मिठो मिठो गीतहरू यो मार्केटमा दिइरहँदा, हाम्रो समाजलाई दिइरहँदाखेरि दिनेश श्रेष्ठ निकै ठुलो मान्छे हो, हामीले बोलाउँदा नि बोल्नुहुन्छ कि हुन्न होइन?
हजुर
अब हामीले चाहिँ फेरि हामीले त्यति ठुलो मान्छेलाई अब कुरा गर्दाखेरि उसले के रेस्पोन्स गर्ने हो, हामीले त्यो मान्छेसँग कुरा गर्नै हुँदैन, हामीभन्दा निकै ठुलो निकै अग्रज व्यक्ति, हामीले चाहिँ उहाँसँग कुरा गर्न मिल्दैन भनेर त्यो चिज चाहिँ अलिक पछाडि पऱ्यो हो कि?
कतिलाई त्यस्तो हो। होइन, म धेरै साथीहरूसँग कुरा प्रत्यक्ष गरिरहँदा नि च्याटहरूमा हजुर दिनेश हो र होइन होला, फेक आइडी हो भन्नुहुन्छ, अनि भिडियो कल गर्नुहुन्छ, फेरि आफ्नो अब कुन अवस्थामा हुन्छ त्यो चाहिँ म उठाउन कि, त्यो भएको कारणै होला।
हजुर। हजुर हजुर।
अनि कति साथीहरूले चाहिँ अब पाएर मिसयुज गर्नुहुन्छ, अनि कतिले ए सङ्गत गर्नुहुन्न है, उनका केटी कति छन् कति छन् भनिदिन्छन् होइन।
पक्कै पनि यो क्षेत्रमा लागिसकेपछि चाहिँ पक्का न अलिकति फेरि कसैलाई चाहिँ यो मान्छे ठुलो छ हामीले कुरै नगरौँ भन्ने हुँदो रहेछ, कतिलाई चाहिँ यो मान्छे साङ्गीतिक क्षेत्रको मान्छे नराम्रो होला भन्ने। अब हजुरलाई जोडिरहँदाखेरि पहिला लोकदोहोरी क्षेत्र भनेपछि दोहोरी साँझमा एकदमै चल्ने गीतहरू चल्थ्यो होइन?
हजुर हजुर।
पहिलाको 9-10 वर्ष पहिलाको दोहोरी साँझ र अहिलेकोमा कतिको फरक छ दिनेशजी?
अब 9-10 वर्ष पहिलाको दोहोरी साँझहरूमा चाहिँ मौलिकतालाई बढी ध्यान दिइन्थ्यो भने अहिले जसरी हुन्छ पैसा कमाउने हो। अब हजुर हामी नै अहिले जाउँ न त हेर्न कुनै दोहोरी भन्यो भने दोहोरीको क्लबको होइन सबको मजा त्यहीँ पाइन्छ कि, किनभने अब हिन्दी गीतको डान्सहरू पनि त्यहीँ, छोटो लाल नाच्ने पनि त्यहीँ दोहोरीमै छ होइन, आधुनिक गीत पनि त्यहीँ पाइयो।
हजुर।
भनेपछि धेरै मोडर्न भइसक्यो नि अहिले। अब पहिला जस्तो मौलिकता छैन। अब कुनै कुनै दोहोरी अब क्लबै जानु नपर्ने छ, नत्र दोहोरी र क्लबको क्याटेगोरी त फरक हो नि त।
पक्कै पनि फरक थियो नि त त्यो त हाम्रो मौलिकतासँग जस्तो फ्यामिली।
हजुर
अहिले चाहिँ कतिपयले चाहिँ भन्नेको सुन्छु, म चाहिँ गएको छैन है, मलाई जान इच्छा थियो तर नथाहा, अलिकति यो क्षेत्रमा चाहिँ अलिक पछाडि परे भएर म चाहिँ गएको छैन।
हजुर
म दोहोरी क्षेत्र दोहोरी लाइन भनेपछि होइन, जस्तो दोहोरी साँझ भनेपछि त आफ्नो सानो सानो बच्चादेखि लिएर बुढा आमा बुवालाई पनि यो दोहोरी साँझ हो है भनेर लगेर चिनाउने हालत अहिले छैन भन्ने कतिबाट सुन्छु।
हजुर हजुर। छैन, त्यही भएर लगभग कलाकार धेरै हुनुहुन्छ होइन हरेक क्षेत्रको, त्यति धेरै दोहोरीमा काम गर्नुहुन्छ कि होइन, जुनमा मैले अहिलेसम्म गरेको छैन दोहोरीमा।
अच्छा। हजुर हजुर।
किन गरेको छैन भने एक त अब त्यो टाइमिङ पनि राइट हुँदैन, कति बेला सुत्ने होइन, अनि बरु कहिलेकाहीँ गइन्छ साथीभाइहरूसँग जाउँ न त भन्यो भने त्यो गएको कारणले हेर्न पाइयो, हेरेको कारणले बुझ्यो होइन।
बुझ्यो।
अनि म आफैले पनि आदरणीय दाइ गोकुल ढकाल हुनुहुन्छ मेरो प्रत्यक्ष अहिले एकदम सहकर्मी भनौँ न, एकदम दाइ हुनुहुन्छ।
हजुर हजुर।
दाइ र मैले छाया कम्प्लेक्समा खोल्ने भनेर हामीले पुरै टोटली प्लान भइसकेको थियो। त्यो कम्प्लेक्समा नि के समस्या हो, त्यहाँ म्यानेजरले लास्ट लास्ट आवरमा चाहिँ क्यान्सल गर्नुभयो। अनि के आफैले खोल्ने मेरो प्लान थियो, अझै पनि खोल्न सक्छु कुनै बेला होइन, नराम्रो। तर मैले खोलेँ भने कस्तो भने दोहोरी दोहोरीमै हुन्छ कि, फ्यामिली आउने वातावरण हुन्छ, त्यहाँको एउटा सिस्टम हुन्छ होइन, कस्टमरलाई गर्ने एउटा व्यवहार हुन्छ।
सीमित।
यहाँ त के छ, पानी खाए 100 रुपियाँ होइन, अनि 100को चिज खायो भने 1000 रुपियाँ।
बिजनेस।
एकदम हुन त उहाँहरूको समस्या होला होइन, भन्न त मिलेन, तर सकेसम्म हामीले गऱ्यौँ भने एकदमै आफूलाई ठिक्क कस्ट राखेर कस्टमर सधैँ आउने इन्भाइरोमेन्ट बनाएर त्यो टाइपको दोहोरी मौलिकतामा रहेर गर्छौँ जस्तो लाग्छ मलाई।
हजुर।
त्यही भएर अर्काको काममा त हो नि अहिले आफ्नो दोहोरी नभएपछि, त्यही भएर मैले गरेको त छैन। त्यही भएर
यो क्षेत्रमा निकै दिनेश श्रेष्ठलाई एकदम माया गर्ने, साथ सपोर्ट दिने साथीहरू कतिको हुनुहुन्छ कि हुनुहुन्न हजुरको?
मलाई अब यस्तो क्रमशः भनिरहनु पर्दाखेरि सबैको नाम लिनुपर्ने हुन्छ होइन, तर
हजुर। फेरि चित्त दुख्छ मेरो चाहिँ नाम लिन।
चित्त दुख्छ।
हजुर
अहिलेलाई एकदम आदरणीय दाइ गोकुल ढकाल हुनुहुन्छ मेरो अब एउटा दाजुभाइ होइन, गीत सङ्गीतकै थ्रुमा सबै हुनुहुन्छ, तर फरक के छ भने अगाडि बढी हुनुहुन्छ कि।
हजुर हजुर। ए
जब दिनेशसँग हुँदा सब थोक हजुर राम्रो होइन, यो मेरो मात्रै कथा होइन कि अब सबैको यस्तै छ।
हजुर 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 हजुर
म मिडिया लाइनमा भएर होइन, गीत सङ्गीत लाइनमा होइन कि अरू व्यवसाय लाइनमा नि अगाडि त साथ दिने साथीहरू धेरै हुनुहुन्छ कि, जब ठ्याक्कै पर्दा कोही हुन्न नि होइन, किनभने मबाट केही फाइदा हुने भयो त हो।
हजुर हजुर। ठ्याक्कै पढ्दा चाहिँ पक्कै
एउटा ऊ छ नि, सायरीहरू आइरहन्छ नि, एउटा घरकै प्यारो हुन पनि छोरा मान्छेले धन कमाउनुपर्छ भन्छ नि, त्यो त्यही हो।
पर्छ पर्छ।
साथीहरूलाई के छ भने मबाट फाइदा पाउन्जेल दिनेश चाहिँ सबथोक हो, मबाट फाइदा हुन छोड्यो सँगै बसेर चिया खान्छु, 1200-1500 बिल तिर्छु, अलिक पर गएपछि ए त्यो खतम ल हेर्नु।
कुनै दिन सकियो भने चिनिएन।
अब कोही नयाँ प्रोजेक्ट बोल्न बोकेर फिमेल सिङ्गरहरू आउनुहुन्छ, उहाँको कम्पोज राम्रो हुन्छ, उहाँको आवाज पनि चलेकै छ, राम्रो भएर चल्ने त हो हरेक कुराहरू, जसले जतिसुकै राम्रो छैन भने पनि होइन।
हो हो। हजुर हजुर।
अनि ए पहिला जस्तो छैन नि अहिले, अहिले सिद्धिसक्यो होइन। अनि अरूलाई हटाएर आफू नजिक हुने, अनि कति 15-20 जना फिमेल सिङ्गरहरू हुनुहुन्छ नयाँ आउने होइन, उहाँहरूलाई रिग्रेट छ क्या अहिले, किनभने जो साथीहरूले एडभान्स लिने गीत ननिस्किने, दिनेशलाई हटाएर मेरो कम्पोजरहरू किन्न आएको मान्छे, मसँग सहकार्य गर्न आएको मान्छेलाई होइन आफूले तानेर नराम्रो बनाएर होइन आफू राम्रो बनेको साथीको गीतै बजार आउँदैन। कति साथीहरूले फोन गर्नुहुन्छ फिमेल सिङ्गरहरूले, त्यति बेला हजुरसँग गीत गाउन आएको थिएँ, फलानाले यसो भन्यो, उसँग काम गरेँ, गीतै आएन, कति भयो, 2 वर्ष भयो। कोही खुद्रुके फुटाएर र एउटा गीत गाउनु रहर थियो, फलानासँग गरेँ गीतै आएन, त्यस्तो त भयो।
कतिको पीडा छ यो क्षेत्रमा, भित्रभित्रै पीडामा बस्नेहरू कतिको छन् दिनेशजी? जस्तो कि देखावटी त सबैजना खुसी छौँ भनेर मेन्टेन, एउटा कलाकारलाई मेन्टेन गर्न कति गाह्रो छ, अनि यो क्षेत्रमा खुसी कतिको छन् व्यक्तिहरू, खुसी छन्?
यस्तो छ अब कोही जन्मिँदै करोडमा जन्मेछन् होइन, कोही जिरोमा छ नि त।
हो हो।
अनि खुसी भन्ने कुरो अब आफू आफै भित्रैबाट आफू हुने हो कि। गीत सङ्गीतमा कमाएर खुसी, मान्छेले कमाएर कहिले खुसी हुन्छ र होइन।
छैन छैन।
अनि गीत हिट भएर खुसी हुने होइन कि, खुसी आफैमा हुने हो। र यो कलाकारिता क्षेत्रमा खुसी हुनलाई पनि त कलाकारिता नगर्नु न, किनभने राम्रो गीत सङ्गीत भएको, राम्रो कला भएको, स्वर भएको मान्छे आउनु इभन हामीभन्दा राम्रो के चल्छ, यसै खुसी हो नि।
हो।
हुँदैन भए मान्छे आएर खुसी हुनु खोजेर नि त हुँदैन नि त होइन।
आफूसँग जुन क्यापेसिटी नै छैन त्यो चिजलाई चाहिँ प्रस्तुत गरेर खुसी हुन्छु भन्ने सोच चाहिँ नबनाउँदा हुन्छ है।
अँ अँ हजुर एकदम।
अब गीत सङ्गीतमा पनि धेरै कुराहरू हामीले गीत सङ्गीतलाई धेरै जोड्यौँ, मैले हजुरको फ्यामिलीको बारेमा पनि थोरै जोडेको थिएँ। साथसाथै मैले अहिले चाहिँ के जोड्न चाहेँ भने यो गीतको प्याटर्न फरक भए पनि शब्दहरू कुनै कुनै यस्ता पनि छन् जो यो लोकदोहोरी क्षेत्रलाई नै अलिकति नराम्रो पारे हो कि, जस्तो अलिकति लोकदोहोरी क्षेत्रमा नराम्रो चिज यो त्यो गन्दा भन्दा पनि फेरि त्यसलाई अलिक नराम्रो सोच्नु होला, अलिकति नराम्रो सुन्न लायक नभएको गीतहरूले पनि एकदम प्राथमिकता पाइरहेछ।
हजुर। भल्गर भल्गर अलिअलि।
त्यसले चाहिँ जस्तो कि राम्रा चिजहरूलाई पछाडि पारे होइन, मैले अघि पनि पछाडिको कुरा गरेको थिएँ। यो शब्दहरू साँच्चै नै छ, त्यो शब्दहरूले गर्दा कतिको असर परेको छ राम्रा चिजहरूलाई?
त्यही त, यहाँ सबैभन्दा खराब चाहिँ होइन हामी आफै हो कि।
दर्शक श्रोता आफै हो, जस्तै पोलिटिकल हेर्ने हो भने हामी जनता आफै हो। आफूले दिएको भोटले आफूलाई असर परेको छैन।
छ
आज फलानु पार्टी फटा, फलानु व्यक्ति फटा भन्दै हिँडेको छ।
भनिरहेको
हिजो भोट हाल्ने बेलामा सही व्यक्तिलाई हालेर अथवा हाल्दै नहालेर होइन, उसको गुणगानै नगाइदिएको भए आज उसैबाट पीडित हुनुपर्ने थिएन नि। भल्गर गीतहरू चल्नु कारण पनि अडियन्स होइन, किनभने परिवारमा बसेर सुन्नै नसक्ने गीतहरू आइरहेछ, त्यसलाई चारवटा कमेन्ट।
हो हो।
तर युट्युबले त के लिन्छ भने पोजिटिभ नेगेटिभ सबै कमेन्ट एक्सेप्ट गर्छ नि, किनभने नराम्रो कमेन्ट नलिने हो र होइन नि। अनि उसलाई चाहे के हो, कमेन्ट भ्यू चाहे होइन, भ्यूको पैसा आउँछ नि।
हो आउँछ।
अनि
झन् नराम्रो राम्रो चिजलाई भन्दा नराम्रो चिजलाई चाहिँ त्यो सबैले हेरेर होइन, सबैले एकदम धेरै हाइलाइटमा ल्याएको छन् कि, अनि त्यो गरेर अटोमेटिक भाइरल भयो नि त कुनै चिजहरू।
हजुर हजुर, त्यो अडियन्सले गर्दा हो होइन।
अनि
उहाँहरूले सुन्दिनँ यो भल गर्छ भन्नै पाउनुहुन्न, किनभने उहाँले अगाडि ल्याएको।
हो
सुन्दिनँ भने पनि त्यो बसमा हिँड्दा पनि त्यही आइदिन्छ, पल्लो घर जाँदा पनि त्यही आइदिन्छ, किनभने उहाँहरूले सुरुवात गर्नुभयो नि त।
हो हो
किनभने उहाँले कमेन्ट गरे, जस्तै मैले कमेन्ट गरेको फेसबुकको फोटो त दिनेश श्रेष्ठ कमेन्ट पोस्ट आउँदैन त, अगाडि आउँछ नि त। यो नराम्रो छ है, यसको गीत आउँदैछ भनेपछि वास्तै नगरिदिने हो भने त्यो भल्गर अगाडि आउँछ कहिले आउँदैन नि।
आउँदैन।
यो राम्रो मान्छे हो, यसको गीत चाहिँ राम्रै आउँछ है भनेर कस्तो रहेछ हेरिदिउँ, राम्रो नराम्रो कमेन्ट गरेर छोड्यो भने त्यो गीत अगाडि आउँछ नि त होइन। अब नराम्रो कलाकार स्टेज आउने भने पछि 60 वर्षको बुढादेखिबाट त्यो भर्खर गीत सङ्गीत बुझेको 8-9 वर्षको भाइ बहिनी पनि जुरुक जुरुक त्यो पाउने के होइन नि होइन। त्यही भएर अब यो विषयमा चाहिँ के छ भने नराम्रोलाई भाइरल बनाउने पनि दर्शक श्रोता नै हुन्, नराम्रोलाई सरकार बनाउने पनि हामी नै हौँ होइन।
नेपालको अहिले राजनीतिक क्षेत्रलाई कसरी लिनुहुन्छ तपाईँले? के छ राजनीतिक हालत जो अहिले देशमा भइरहेको छ, एकदमै उदुङ मच्या छ यहाँ होइन, कसरी हेर्नुहुन्छ यसलाई चाहिँ?
अब अहिले राजनीति क्षेत्रमा हामीले पुरै बोल्ने पनि खै हुन त अब गणतन्त्र आएको छ, बोल्न पाउने अधिकार सबैमा हो।
तर यो त ठुला व्यक्तिको लागि आएको छ भन्छ नि गणतन्त्र।
अब सही हजुर त्यही हो। अब सही र गलत भन्ने अहिले छुट्याउन सक्ने वातावरण छैन कि, किनभने राजाको विषयमा बोल्यो भने राजावादी भन्छन् होइन, अनि अब काङ्ग्रेसको विषयमा बोल्यो भने काङ्ग्रेस भन्छन् होइन।
हजुर हो पक्कै। हजुर।
तर गर्न त कसैले के गरे होइन, हामी आफ्नो इष्ट गरेर खाएको हो, हामी नेपाली नागरिक हो होइन।
यहाँ त व्यक्तिको बारेमा बोल्दा पनि अब व्यक्ति जुन पार्टीमा छ त्यता पार्टीतिर जोड दिन्छन् कि, जस्तो उसलाई यो पब्लिकले जनतालाई चाहिँ।
हजुर हजुर हजुर। अब हुन त राम्रो गर्ने जस्तै मेरो अब पालिकाको मेयरदेखिबाट अध्यक्षदेखिबाट म जस्तो दुई चारवटा राम्रो राम्रो मैले सुनेको न्युजहरू होइन, त्यहाँका साथीहरूको पनि राम्रो पनि हुनुहुन्छ पार्टीभित्र गएर।
हजुर हजुर।
तर पनि अहिलेको परिवेशमा सबभन्दा खराब भनेको पार्टी हो नि त, किनभने हिजो राजाले खोलेको कल कारखाना बेचेर भाग लाउने पनि पार्टी हो होइन र।
हो पक्कै पनि
अनि अहिले आफ्नो मान्छेहरूलाई जागिर दिने अनि आफ्नो अपराधीहरूलाई लुकाउने पनि पार्टी नै हुन् होइन र।
लुकाउने पार्टी न
स्वतन्त्र कोही छैन नि यहाँ।
छैन।
त्यो भएर अहिलेको राजनीतिक परिवेश चाहिँ नातावाद भइहाल्यो होइन।
हो
त्यही हो, आफ्नो मान्छेलाई लुकाउने, अपराधीलाई आफ्नो भएपछि अपराधी लुकाउने, अनि जति पनि पार्टीहरू नेपालको पुर्ख्यौली बहुमूल्य सम्पदाहरू बेच्ने, विदेशमा इन्भेस्ट गर्ने होइन त। त्यो भएको कारणले अहिलेको राजनीति अवस्था एकदम फोहोरी छ। हामी आम नेपालीलाई प्रत्येक दिन महँगीको भार छ होइन।
हजुर
सरकारले आफू खुसी चाहिने नचाहिने ठाउँमा चाहिँ लगानी गर्नुभएको छ होइन। अहिले सुन पसल कति दिनदेखि आन्दोलनमा छ, किनिल ट्याक्स, बेच्नेलाई ट्याक्स, कुनै पनि हालतबाट कि जनतालाई थोरै सपोर्ट होस् भन्ने सरकारको कहिले पनि मनसाय छैन।
हजुर।
कताबाट हुन्छ ट्याक्स बढाउँ होइन त, जनतालाई खान पाओस् नपाओस् केही हेरेको छैन भने अहिलेको राजनीति एकदम फोहोरी छ।
सुनको कुरा जोडिहाल्नुभयो, यो जन्मिँदादेखि मर्दासम्मलाई सुनपानी भन्छन् नि, त्यसरी जोडिया छ।
हजुर हजुर हजुर
तर राजनीतिकले चाहिँ यो विलासिताको सामान भनेर सुन पक्कै पनि एक हिसाबले हेर्दाखेरि अलि हुने खानेले लाउनेमा त जोडिन्छ, तर यो नभई नहुने वस्तुमा पनि परेको छैन। जस्तो सुन भनेको त सुनपानी जन्मेर मर्ने दिनसम्मको लागि चाहिने चिज भनेपछि यसलाई कसरी विलासितामा जोड्दाखेरि चाहिँ तपाईँको व्यक्तिगत कस्तो धारणा छ दिनेशजी?
चाहिन्छ। अब यस्तो हो, सरकारले सकेसम्म होइन इम्पोर्टेन्ट कुराहरू छ नि जुन, त्यो सुन पनि एक प्रकारले इम्पोर्टेन्टै कुरा के थोरै भए पनि सबै होस् भन्ने
हजुर धार्मिक शास्त्रसम्म पनि जोडेको।
त्यस्तो कुराहरूलाई अब जस्तै ट्याक्सै उठाएर नेपाली जनताको तालु चाहिँ एकदम सेक्नै पर्छ भन्ने खालको इन्टेन्सन सरकारले नराख्नुपर्ने होइन। त्यो अब एकैचोटि कति किलो किलो लिएर आइरहेको छ एयरपोर्टमा, समाइरहेको सुनहरू छन्, छिनमा पित्तल भइरहेको नेपालमा होइन। त्यस्तालाई जति ट्याक्स लाउन होइन, त्यो सबै नेपाल सरकारमा जफत गरौँ, नेपाल सरकारमा ढुकुटीमा जम्मा गरेर यो आम नागरिकमा लगानी गरौँ, त्यस्तोलाई हो।
जफत गरौँ न त्यो कुरा।
अब एक तोला
त्यस्ता त फेरि त्यस्ता सुनहरू समातिए भने, त्यस्ता वस्तुहरू समातिए, त्यस्ता सामानहरू समातिए भने त 2-4 लाखको बिटो साइडबाट दिँदाखेरि त्यो पित्तल हुन्छ, पित्तल पनि होइन, तपाईँलाई एउटा माटो सरी पनि हुँदैन होइन।
हुन्छ।
त्यो माटोको बरु महत्त्व हुन्छ, तर त्यो चिजहरूको महत्त्व बुझाइँदैन सरकारले, अब जनता सामु त्यो चिजहरू खोलेको हुँदैन। त्यो गल्ती त राजनीतिक क्षेत्रबाट नै छ होइन। ठिकै छ, यो अहिलेको माहौल पनि राजनीतिक एकदम क्षेत्र एकदम तातेको भएर त्यो विषयतिर हामी नजाउँ। दिनेशजी, यो साङ्गीतिक क्षेत्रमा सरकारको तर्फबाट चाहिँ तपाईँहरूलाई कतिको राहत छ या अगाडि बढ्नलाई सरकारले कतिको साथ दिएको छ?
अब यो सरकारबाट हामीलाई त्यस्तो एक्सपेक्ट के पनि छैन होइन।
हजुर।
हामीलाई भन्नुपर्दाखेरि कति अब सङ्घ संस्थाहरूमा रहेर काम गर्ने सरकारकै हिजोको दिनमा झोला बोकेर हिँडेका कार्यकर्ताहरू होइन, उहाँहरूले अब कता कता संस्था खडा गर्ने होइन, कताबाट चाहिँ सरकारबाट थोरै लिने र आम जुनियर कलाकारबाट उठाउने भन्ने एक दुईवटा संस्थाहरू होलान्, त्यही नै हो होइन। कति सेवा सुविधाहरू लिइरह पनि छन् कति कलाकारले, सरकारकै भरमा बाँचेका पनि छन् कति कलाकार होइन। सरकारकै स्वामित्वमा, राष्ट्रको स्वामित्वमा हजुरको विदेश घुम्नेहरू पनि छन् होइन र। गरिबको लागि भनेर खोलिएको दरबार हाई स्कुल जस्तोमा गरिबको छोराले पढ्नु पाएको छैन भनेपछि सबै कलाकारलाई जोड्न मिलेन।
छैन, बिल्कुल पनि छैन।
बाठा टाठाले अब सरकारसँग लागेर झोला बोक्नेले, अर्काको चाकडी गर्नेले एक कलाकारितामा रहेर नि बाहिर रहेर पनि सुविधा लिइरहेछन्।
सुविधा पाएको
कतिलाई आएको सुविधा पनि थाहा छैन बिचरा, हामी जसलाई हामीलाई थाहा छैन।
थाहा छैन, थाहा छैन।
अब रोयल्टी आउँछ हाम्रो गीत सङ्गीतबाट, उल्टै हामीले ट्याक्स तिरेका छौँ। अझै अब एउटा प्यानबाट अर्को प्यान जोड्यो भने अर्को व्यवसाय, त्यो व्यवसाय डबल प्यान त्यहीँतिरै हुन्छन्।
तिर्नुपर्छ।
त्यो भएको कारणले अब सरकारको चाकरी गरी हिँड्नेहरूले कमाएका छन्, गरेका छन् होइन। कलाकारितामा अहिले सहिलो पनि छ फेरि। हजुर अब 20 लाख रुपियाँ सरकारको कालो धन लुकाउनु पऱ्यो भने पनि के गर्ने त? अब त फिल्म बनाउनु त नि होइन। किन 1 करोडको फिल्म बन्यो भने अब चले नि नचले नि हलमा 51 दिन मनाइदिन्छ, दर्शक आए नआए नि। 1 करोडको फिल्मले कति कमायो कमायो, किनभने अनगिन्ती आय स्रोत देखाउनु मिल्यो नि त होइन। त्यस्ता पनि त कलाकार हुन् नि त, उहाँहरूले त अब गरिरहेछ नि त होइन।
जुन कुरा सोझा साझा छन्, कसैको चाकडी गर्दैनन्, आफूले के गर्छु भन्ने व्यक्तिलाई चाहिँ कहीँ पनि केही छैन है।
हजुर छैन, त्यो हरेक क्षेत्रमा छैन कि।
दिनेश चाहिँ अब आगामी दिनको हजुरको प्लानिङहरू के छ यो क्षेत्रमा?
अब यस्तो जब हुनुपर्ने सरकारबाट अब के अपेक्षा छैन होइन। अब साथीभाइ आफन्तहरू भनेको हुँदा हो,
हजुर।
उहाँहरूलाई बाट इज्जतै पाउन पनि आफूले प्रगति गर्नै पर्छ होइन। र अब बाँकी रह्यो त आफू खुद हो होइन, थोरै मिहिनेत गरौँ होइन, अनि मिहिनेत अनुसारको सफलता त मिल्ला नि, त्यति मात्रै योजना हो। त्यहाँमाथि अब आज यसरी हामी भेटेका छौँ, कुराकानी गरेका छौँ, एकैछिनमा को कहाँ के होइन, अब बाँकी अब गडको हातमा छ। ऋण लागे पनि, समस्या भए पनि, शत्रु लागे पनि, सबै लागे पनि दिन लागेन भने र कलाकारितामा आज जति गरेको छु योभन्दा बढी दुःख गरेर सबैलाई इन्टरटेनमेन्ट दिने एउटा लक्ष्य त्यही त हो।
कोसिस छ। हजुरले यो तिजको लागि कुनै विशेष गीत बनाउनु भयो कि बनाउनु भएन?
यस्तो छ, हजुरले अहिले भन्नुभएको जस्तै अहिले अब राम्रो गीत चल्दै चल्दैन बनाएर, भल्गर गीत गर्न हाम्रो नैतिकताले दिँदैन होइन।
चल्दैन। हजुर। दिँदैन।
त्यो भएर कति दिनसम्म यो नराम्रा कुराहरूले चाहिँ अब स्थान पाउँछ हेरौँ न, किनभने हामीले त ठेक्का ल्याएको छैन नि त गीत सङ्गीत हरेक तिजमा दिन्छु दसैँमा दिन्छु भनेर। हामीले त अब मौलिकतालाई हेरेर राम्रो गीत दिने हो। त्यही भएर विशेष गरी म दसैँ विशेष गीतहरू निकाल्छु। दसैँको गीत पनि मेरो हरेक वर्ष हिट हुन्छ, अनि एउटै गीत मेरो हरेक वर्ष चल्छ होइन।
त्यो भएको कारणले तिजको गीतमा चाहिँ खासै हात हालेको छैन। एक त विशेष यो चेलीबेटीको तिज हो होइन, अब यसलाई देउसी बनाएर नि मान्छे उपाएर आफै फरेलाएर हिँडेर नि त्यो भाइरल हुनको लागि त्यतिसम्म नि गिर्नु भएन नि त।
हजुर,
त्यो भएर हामी बरु नगर्दा ठिक हुन्छ जस्तो लागेर साइलेन्ट बस्यो।
पक्कै पनि हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ दिनेशजी।
एकदम
तपाईँले गर्नुभएको कामहरूले, तपाईँले यसै पनि 10 वर्ष गर्नुभएको मेहनत यो अहिले सामाजिक सञ्जालमा देखिएको छ, मार्केटमा देखिएको छ, तपाईँमा पनि देखिएको छ त्यो कुराहरू होइन।
हजुर हजुर
एकदमै तपाईँले आफूले कमाउनु भएको चिज भनेको पैसा मात्र कमाउने होइन, तपाईँले एउटा नाम कमाउनु भएको छ होइन।
हो नि,
नामको पछाडि गायक थपिँदाखेरि आफूले जन्मदा पाएको नाम पछाडि एउटा शब्द थपिँदा पनि निकै गौरवमय शब्द पाउनु भएको छ।
हजुर
त्यसको लागि तपाईँले यो अहिले जति पनि गीतहरू आउँदैछ तपाईँको दसैँमा धमाका मचाउने सोच छ, त्यसले देश विदेश खाओस्, तपाईँको प्रगतिहरू चाहिँ धेरै हुँदै जाओस्, मनले आँटेका सबै कामहरू पुरा हुन् हजुरको।
हजुर
हामी आगामी दिनहरू पनि तपाईँसँग यसरी नै जोडिने मौका मिलोस्, सधैँ साथ सपोर्ट माया सधैँ यस्तै रहिरहोस्। हजुरको उचाइ जहाँ भए पनि हामी सँगै जोडिने प्रयत्न चाहिँ गर्छौँ।
हजुर हस् धन्यवाद। अब त्यही त, अब अन्तिम अन्तिममा छौँ हामी होइन।
हजुर
दर्शकहरू एकदम भ्रममा हुनुहुन्छ कि, किनभने कोही पैसा तिरेर कार्यक्रममा गएर हुन्छन् त्यो देखाउनको लागि, जसको पछाडि 8-10 वटा क्यामेरा हुन्छ, 20-50 वटा कन्टेन्ट दिनदिनै हालेर हुन्छ होइन, 20 वटा पेज बनाएर 20 वटा मिडिया किनेर 20 वटा मिडियाबाट आइरहेको हुन्छ होइन।
हजुर हजुर हजुर,
उहाँहरू मात्रै सेलिब्रेटी होइन नि।
होइन होइन,
जस्तै अब घाँसे गीत गाउने आफ्नो होइन, कौडा गाउने, अब हरेक पाखाको मान्छेहरू एउटा दुइटा गीत निकालेर पनि गाउँमा खेती गर्न बाध्य छन् नि, उहाँहरूको सिर्जना अमर छ नि, उहाँहरू पनि सेलिब्रेटी हुन्।
हजुर हो,
यहाँ आज हाइफाई गरेर होइन त्यो देखाउने मात्रै राम्रो लाएर त्यो मात्रै सेलिब्रेटी होइन।
हजुर,
दर्शकले के गरिदिनु पऱ्यो भने राम्रो गीत सङ्गीतको मूल्याङ्कन गरिदिनु पऱ्यो कि पहिला कुरो होइन र, त्यही भन्न चाहन्छु।
पक्कै पनि।
नत्र भने हजुर
हाम्रो दिनेश श्रेष्ठ चाहिँ हजुरहरूले सोचिरहनु भयो होला, लोकदोहोरी क्षेत्रमा हुँदैमा, राम्रा गीत निकाल्दैमा, धेरै चर्चा पाउँदैमा उहाँ मान्छे सहज हुनुहुन्न भनेर हाम्रो दर्शकबिनहरूले सुनिरहनु भएको छ। त्यस्तो नसोच्नु होला। अनि उहाँ निकै मनको पनि धनी हुनुहुन्छ। उहाँको जति गीतहरू एकदम फेमस छ, मनमा पनि त्यति धेरै ठुलो ठाउँ छ उहाँको। उहाँ दिनेश श्रेष्ठ सहज व्यक्ति अनि एकदमै राम्रो व्यक्ति हुनुहुन्छ। तपाईँहरूले उहाँलाई राम्रो हिसाबले सोचेर उहाँको जति पनि गीतहरू छन्, भाइरल गीतहरू त यहाँहरूलाई थाहा नै छ, साथसाथै उहाँको शब्द सङ्गीत जति पनि छ त्यसलाई माया गरिदिनु होला। उहाँको दसैँमा छिट्टै नयाँ गीत आउने सुरसारमा हुनुहुन्छ। हजुरलाई दिनेश श्रेष्ठ भनेर चिन्नेलाई के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
यस्तो छ, अब मलाई फलो गरिरहनु भएको छ कति चिन्ने साथीहरूले होइन, कतिले गीत सुनेर चिन्नु भएको छ होइन।
हजुर
अब त्यही हो, नराम्रो कुराहरू मैले गरेँ, मान्छेबाट मिस्टेक हुन्छ भने मलाई एडभाइस दिँदै गर्नु होला, कमेन्ट मार्फत हुन्छ कि पर्सनली फोनबाट होइन, ब्याक ब्याटिङ नगरिदिनु।
हजुर हजुर
अनि अहिलेसम्म म एउटा कलाकार होला कि कन्ट्रोभर्सी त्यस्तो चाहन्न क्या, एउटा पनि नराम्रो कमेन्ट आयो भने म प्रत्यक्ष डिबेट गरेर क्लियर गर्ने, त्यो भएर होइन।
हजुर।
भाइरलै हुनु थियो भने त म त्यस्तो खालको विवाद पनि ल्याउन सकिहाल्छु। त्यही भएर मलाई जति चिन्नु भएको छ यसै चिन्नु भएको छ, नचिन्नु भएले फलो गर्नु होइन। त्यही हो, अब गीत सङ्गीत महिनामा एक दुईवटा त आइ नै रहन्छ, मैले नगरे नि अरूको गाइदिएर हुन्छु, त्यति नै हो।
उहाँलाई चाहिँ कुनै पनि सजेस्ट दिनु छ भने हजुरले कमेन्टमा पनि दिन सक्नुहुन्छ या नम्बर लिएर कल गरेर पनि सोध्न सक्नुहुन्छ।
हजुर
भ्रममा नपर्नुहोस्, उहाँ सहज व्यक्ति हुनुहुन्छ। दिनेशजी, तपाईँ स्टुडियोमा आउनुभयो, तिता मिठा जे पनि भयो कुराकानी भयो, धेरै खुसी लाग्यो, धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर हजुर, हस्, हजुरहरूलाई पनि एकदम धन्यवाद।
स्पोन्सर बाई सस्तो बजार, सस्तो बजारलाई धेरै धेरै धन्यवाद। साथै हजुरसँग भेट भएर हामी एकदमै आभारी छौँ।
हस्, thank you.